गाजलुती ठुला ठुला आँखा तिर बनी बसे दिलैमा।
बडा हरामी हो बेटा।
हेलो गाइस, के छ हाल खबर? के हो आज त ह्यान्डसम ह्यान्डसम क्युट क्युट देख्छु त आफूले आफूलाई। म्यासलाई के भएको यस्तो दिन प्रतिदिन ह्यान्डसम हुँदै गएको छु त म। फेरि ह्यान्डसम धसेर होला सायद। ल एनिवे गाइज, सो हाम्रो चाहिँ ब्लाइन्ड हाउसको पनि राउन्ड 43 पनि आइसकेको छ। अब 43मा के कसो हुन्छ तपाईँहरूलाई थाहा नै छ, मजा आइरहेछ नि त होइन। नयाँ केटाले अब ओछ्यान ओछ्यान पनि छिर्न थालिसक्यो है ज्योतिसँग, तपाईँलाई थाहा छ नि। त्यहीँदेखि रियाक्ट गर्दैछौँ होइन। अब आज के कसो हुन्छ नयाँ एपिसोडमा, मजेदारै हुन्छ होला। एन्डिङतिर पनि आइसक्यो। अब ब्लाइन्ड डेटको कम्प्याटिबल राउन्ड चाँडै नै आउँदैछ, सो तपाईँलाई पनि थाहा नै छ होला आजको एपिसोड के कसो हुन्छ, रमाइलो हुन्छ त होला नि होइन। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, एज युजल गुरु सुरुमा उठ्यो। यही हो, कट्टु सुँघाउने भयो अब यसले स्योर ह्यान्सीलाई। त्यही हो यसको बेहोरा हो। आफै सुँघ्यो क्या सुरुमा, फेरि कट्टुले मुख छोप्दिर के गर्छ गर्छ यार यसले जहिले। ह्यान्सीले उठ्ने बित्तिकै कुट्ने भयो अब गुरुलाई। हेर्नु, उठ्ने बित्तिकै कुटे खायो यसले। अब उठ्यो उठ्यो। यो थाहा नै थाहा पाएँ थाहा पाएँ थाहा पाएँ।
ए मासाला के हो यार, पेन्टी मुहालेर हाल्दैछ कसले यार?
गुरु हाँसिरहेको छ क्या।
पेन्टी मुहा सर तिमीहरूको खोइहाल्यो।
त्यही त हो नि।
तिमीले
ए साइको हो क्या यो। गुरु रुममा हुँदा हुँदै अरूलाई शङ्का गरेर हुन्छ, सुरुमै गुरुलाई शङ्का गर्नुपर्ने होइन र। एक त मान्छेलाई गुरुको गेरा सुँगेर दिमाग खुस्क्यो होला क्या। त्यस्तो हरकत गर्ने को छ क्या यो रुममा?
म त त्यो देखेर हाँस उठेको क्या। सुन न, यसो अनुहारमा हेर्छु प्यान्टी छोपेको छ, यति हाँस उठेको।
खोइ प्यान्टी नमारौँ न यार, यो त अति भयो नि यार। पेन्टी ल्याएर मुखमा हाल्यो त यार।
मलाई त यसको आयो।
एउटा डिसिप्लिन छैन यार तिमीहरूको। पेन्टी ल्याएर मुखमा हाल्यो, सुँगलाई ल्याएर।
नयाँ पेन्टी छ त कसको हो यार?
मासाले पेन्टी कसको भन्नु तेरो?
कसको नयाँ छ त?
यसको
नयाँ रहेछ यार, कसको हो?
मासाले तैँले हाल्यो।
होइन, तर नयाँ रहेछ, म चाहिँ घर राख्छु, राख्नु चाहिँ कसको है? त्यो नयाँ पेन्टी नभए यसरी
के गनाउँछ भन्छु लास्टै क्या यार, कहिले नधरेको पेन्टी।
नयाँ पेन्टी रह कसको हो यार?
डिसिप्लिन छैन एउटा मान्छे भएर भित्र बसेपछि।
त्यही भने
अति गर्ने हुने नि यार, कमेडी गर्ने सीमा हुन्छ। कसले हाल्यो? तिमी हो? हो भने फेरि मैले भन्छु ओ भाइ तिमी नबोल्ने, पेन्टी कसले हाल्यो?
मलाई निन्द्रा डिस्टर्ब
ल यो तिमीलाई धेरै उम्रिनु।
यसलाई फेरि के भयो?
मलाई भूतले समातिरहेछ।
भूतले समातेर फेरि त्यसलाई
भूतले आयो।
मुस्कानले समातेको होला, के को भूतले हुन्छ?
के गर्छौ बिहान? मलाई भूतले पक्रेको छ।
के भन्छ?
भूतले पक्रेको छ। ओ कालो।
ए होइन, निन्द्रैमा छ कि?
साइको हो यार यो हर्लिन।
सुइक्षा, मलाई पक्रिरहेछ
यो सपनैमा छ भन्दै थिएँ मैले, यसले सपनामै देखेको हो भनेर।
सुती त उठेको हिँडी।
निन्द्रा सुत्दा पनि थिएन, निन्द्रै बिच्काइदियो यार यसले मेरो।
अबे म त के भएको मलाई? उही मलाई थाहा छ तर भूतले पक्रियो मलाई।
सपनामा के के देख्थेँ अनि त्यसपछि
त्यत्रो चिच्याउँदा पनि यो पैसा उठेकी छैन, कस्तो चाहिँ निन्द्रा होला त यसको। राम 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 राम।
मलाई डर लाग्यो कि उही यो भूत।
त्यही त।
अबे सुइक्षा जस्तो अनुहार थियो।
छ अहिले।
ओइ सुइक्षा जस्तो अनुहार थियो आयो, तर कति कालो थियो।
कालो थियो भने चाहिँ ह्यान्सी होला।
अनि म पनि बोलेको त मलाई I love you भन्छ भूतले, हेर्न।
ह्यान्सी हुनुपर्छ ह्यान्सी। तर I love you भन्यो भने त फेरि गुरु पनि हुनसक्छ।
त्यो भूतलाई देख्यो भने त म 5 थप्पड हानिदिन्छु, साँच्ची हो।
यो बाउलाई
ओइ मुस्कान, तँलाई भूतले पक्रेको।
काठ हल्लिरहेको छ अरे अहिलेसम्म।
भूतले पक्रेको थियो कि।
यहाँ ज्योतिले खाट हल्लाएकी थिए नि त युवराजेसँग, त्यही भएर यहाँ खाट अहिलेसम्म हल्लिरहेको छ भन्दै चाहिँ उठ्ने बित्तिकै। बिचरा के गर्छौ त पैसा बेबी, तिमीसँग खाट हल्लाउन कोही पनि मानेनन् ब्लाइन्ड डेटकाले, के गर्छौ त अब अरूले खाट हल्लाएको हेर्ने, जेललाई सुनिबस्ने म्यासला।
ए यो बाउलाई चाहिँ हेर न, यो बाउलाई चाहिँ हेर न मुस्कान।
कराइरहेको त राति पनि आयो क्या।
किन उठाएको?
युवराज आयो राति। उठ्न, मलाई कस्तो भूतले पक्रेको थियो कि मुस्कान।
म त निदाइहालेँ, केही थाहा पाइनँ भने।
चुडेलहरूलाई भूतले पक्रिहाल्छ नि त। अनि कति थियो कि यो त छ्या। तिमीहरूलाई विश्वास लागेन होइन पख, तिमीहरूलाई पनि एक दिन त्यसरी
टोइलेट जानु पर्यो यार, कपडा फेर्नु पर्यो।
भूत पनि कस्तो सोहेको छ जस्तो क्याटवाक गर्दै आएको थियो यार, मलाई कस्तो डर लागिरहेको छ।
क्याटवाक गर्दै आयो
आफैलाई ऐनामा देखियो नि तर्सिने अनि।
होइन त्यस्तो त होइन, मैले त सोहेको नै देखेको साँच्ची।
यो त सरका उहाँ रहेछ।
खोइ नङ देखा त, नङ देखा न।
छैन हौ मेरो।
यत्तिकै नङ थियो तर योभन्दा अलिकति लामो थियो।
राम राम राम।
यो पो क्या रातो कपडा लाग्थ्यो है पक्कै पनि। हो के?
के देख्दैछु त्यो उम्लेर पोखिनै लागेको चिज देखेँ त मैले।
तर साँच्ची यस्तै रातो कपडा लाग्थ्यो यार, कपाल त यसरी बाँधेको थिएन, यत्तिकै यसरी कपाल फिजाएको।
कपाल फिजाएको थियो, छोडेको थियो।
के भन्छ यार यो त।
ओइ मुस्कान उठ्न यार।
मुस्कान उठ्ने बेला भइसक्यो।
उठ्ने बेला भएको
तँलाई पनि भूतले पक्रिन्छ कि तँलाई यस्तो धेरै नसुत्न।
केही हुँदैन, म भूतसँग मेरो पहिला
उठ्न आइज न प्लिज क्या, आइज न प्लिज के, उठ्न, म तँलाई सुनाउँछु के, फेरि तँलाई पनि आउँछ भूतले। तँ त झन्
उठ न मुस्कान उठ त।
भूतले केही गर्दैन के,
सबजनाको फिगर देखिरह त आज त।
छैन के, आइज न, उठ्न।
कसको हेरेर थोप्ने
तिमीहरू कुरा
ओ my God, कति ठुलो हो त्यो मुस्कान बेबीको।
छैन त उठ्न, मलाई हेर।
वा बिहान बिहानै बिहानको सुरुवात चाहिँ हो यस्तो यस्तो फिगरबाट भयो भने चाहिँ दिन राम्रो जान्छ क्या। हेर्नु न त्यहाँ मुस्कानको हेर्नु न, बाफ्रे, ओ my God, high quality.
म बोल्छु क्या, अँ यसरी उठ्न।
उठी उठी, ओ my God,
भगवान्।
ओ my God.
ल बस, ल ल नसुत्न त नि, उठ के, कस्तो सुत्नु नि।
हेर्न ब्ल्याङ्केटले छोपिहाल्यो नि सबैजनाले।
म सुतिरहेको थिएँ होइन, अनि त्यसपछि कस्तो त्यो रेल जस्तै लामो मान्छे आयो के, अनि मलाई थाहा छ यस्तो गर्यो यस्तो।
फेरि यहाँ हेर्नु त उम्लेर पोखी नै लागिसक्यो यी। मेरो घरमा त मम्मीले बिहान बिहानै होइन, म पनि चिया खाने बेलामा चाहिँ दुध किनेर लिएर आउँछु क्या। अनि दुध किनेर ल्याइसकेपछि चाहिँ के हुन्छ भने उम्लिन लाग्यो भने चाहिँ हामीले हेरेर बस्नुपर्छ क्या, किनकि त्यो उम्ल्यो भने चाहिँ चारचारो त्यो भाँडाबाट कट्छ नि त दुध। अनि त्यसपछि फेरि मम्मीले गाली गर्नुहुन्छ दुध खेर गयो भनेर। अनि त्यही भएर उम्लेको त्यहाँ पनि उम्लेर पोखिन लागिसक्यो, तिमीहरू पनि हेर विचार गर भन्न खोजेको।
यस्तो यस्तो गरेँ क्या, अनि म त यसले होला भनेको त।
राम राम, हेर्नु त उम्लेर पोखिसक्यो यार, बाहिर आइसक्यो यार, निस्किने लागिसक्यो।
पछि थाहा पायो भने फेरि म झगडा हान्छु नि।
भरोसा छैन भने भाइको।
मेरो भाइ त्यस्तो काम गर्दैन होइन होइन होइन। मैले त्यस्तो त्यो मुला तिमीहरूले
के मतलब भाइको पेन्टीको?
मैले थाहा पाएँ भने फेरि तिमीलाई पनि मैले फेरि बाँकी राख्दिनँ नि।
तिमीहरूले हरकत गर्ला होइन।
अरू कुरो म चाहन्न, तिमीले हो कि नै भन।
तिमीहरूले जस्तो हरकत गर्ला कि, तर म त्यस्तो हरकत गर्दिनँ क्या।
मैले थाहा पाएँ भने नराम्रो हुन्छ है दिपक।
चिजलाई कस्तो दिप्ला भन्नु।
मासाले यसकै काम हो त्यसो भए। यहाँ राम तैँले हौ।
गोरुले हो के बिचरा जसले
होइन भाइ यार, म त्यस्तो काम गर्छु म भन्न।
जो आउँछ रामलाई कुट्न खोज्छ यार, रामले हुँदैन हो, यसलाई हान, यसले नै हो, यसलाई हान।
साला। निसाउनु साले।
ओइ, तेरो
तेरो घरको कर्तव्यले घरको उसो फेरि सोचिस् क्या?
ओइ।
साला फेरि मोजा सुनाइदिनु फेरि।
होइन मजा होइन, तेरो नि खोल सुनाइदे भाइ।
अब भाइ म बरु माफी दिन्छु हो भने, तर यो ल्याङ नहाँसेर म अहिले फेरि उहाँ सुनाइदिन्छु तपाईँ।
खोल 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 खोल।
सुन, म सत्य भन्छु, मान्छे कसले भन्ने मैले देखाएको छु।
के पारा हो यार यो? रुममा बसेपछि ल्याङ पारा गर्ने।
फुट्यो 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 फुट्यो।
यो हरकत गर्ने मान्छे चाहिँ एकदम हरामी हो, यस्तो गर्नु हुँदैन यार। अर्को अनुहारमा
बढी नबोले भाइ फेरि पड्काउने तेरो त्यो चुचुना साले बाउको नाक थुतिदिन्छु नि फेरि विचार गरी।
त्यस्तो चाहिँ गर्नु हुने यार, म कसम।
यही हो, यही हो।
कट्टुभित्र के हुन्छ?
यही हो, सिकाउनु सिकाउनु उठेको तिमी हो, तिमीहरू दुईजना यही हो।
दिप्लव र रामलाई दोष लगाइदिएर।
मैले यसलाई आफै सिकाउनु पर्छ।
तिमी र उसले सिकायो, बरु तिमीहरू तिनजना हो।
यो भाइ हो, यो भाइ हो।
होइन, त्यो हावा होइन।
यो माया सब फुच्चे भनेको हिरो भन्दो रहेछ, पड्काइदिन्छु भाइ फेरि।
ल ल ल
भाइ।
युवराजलाई पो पड्काइदिन्छु भन्छ माछालाई। यो दिमाग खुस्केको हो हुन त बिहान बिहानै गनाउने कट्टु खुस्के, मतलब कट्टु खुस्केपछि रे, बिहान बिहानै गनाउने कट्टु सुँगेपछि दिमाग त ठिक ठाउँमा हुँदैन, हेर्नुहोस् त्यति त ठिक हो कुरा। तर पनि यार यहाँ गुरु रुममा हुँदा हुँदै अरूलाई शङ्का गर्ने चाहिँ कस्तो दिमाग हो क्या। त्यो दिमागै नभएको मान्छेले पनि यति त बुझ्नुपर्ने कि गुरु नै हो भनेर, किनकि हरेकचोटि तहल्का मचाउने, रुममा उपद्रो गर्ने को गुरु म्यासला, यति पनि दिमाग हुँदैन भने कसैको।
होइन होइन, म आज हेन्सीको सपोर्टमा छु है, हेन्सीको सपोर्टमा छु है आज म। मासला कसैले केही नगरे।
सूचना पाउनु पर्यो नि त यार हामीले।
त्यो नङ पनि म जत्रै थियो होला, नङ म जत्रो भनेपछि सोच न भूत कस्तो थियो होला।
मुस्कान बेबी उठी पटक पटक फिगर देखाएर
म के भन्नु,
ए दुध उम्लेर पक्किन लागिसक्यो।
त्यो त मेरो बुढी
ए सरीमा डाइरेक्ट बोलेपछि के बोलेको छ, छाडा त बोल्नु हुँदैन थियो त। सरी मबाट ठुलो गल्ती भयो, अबदेखि यस्तो शब्दको प्रयोग गर्दिनँ मैले, मतलब अब होइन जे होस् अब डाइरेक्ट त्यस्तो भन्नु हुँदैन थियो, तर खुस्किहाल्यो। अब कसरी त नि, के गर्ने त नि, खाएपछि लाग्छ, लागेपछि कसको बाउको के लाग्छ भने जस्तो हो। तर मैले खाएको चाहिँ छैन केही पनि, म सुध्रिसकेँ। फेरि उता पनि उम्लेर पक्किन लाग्यो। आज त सबको डिडिसी उम्लेर पक्किन लागेको छ यार।
हुँदैन कि मैले भूतलाई माया गर्छु, मलाई केही पनि गर्दैन। ल छोडु।
हर्लिनको बाहिरै आइसक्यो क्या यार हर्लिन बेबी।
अङ्कल मेरो त मुटुको टुक्रा, ए मुटु हल्लिरहेको छ मेरो।
हामी एकछिन 5 मिनट मौन धारण गरौँ, किन कसरी म भन्दिनँ, बुझ्नेले बुझी खा, नबुझ्नेले एमबाट आउने चिज खा। भगवान्ले केटीहरूलाई जस फुर्सदमै बनाएको थियो होला नि है, हामीलाई त यस्तो डल्लो डल्लो बनाए फुत्त फाल्दै जस्तो सुकै भन्नुहोस् जाँठा भनेर। केटीहरू बनाउँदा चाहिँ ठाउँ ठाउँमा पुटुक पुटुक पार्दै पार्दै मिठो रसिलो बनाउँदै बनाउँदै भगवान्हरूले चाहिँ केटीहरूलाई चाहिँ क्रिएट गरेको हुनुपर्छ बनाउँदाखेरि। हामीलाई त यस्तो डल्लो पार्ने फाल्दै माछाले जस्तो बन्छ भन्छ, त्यो हावाको लहरसँगै जस्तो बन्छ भन्छ भनेर पठाइदियो होला। वा ल चुप्पै चुप्पा, यतातिर 10 चुप्पा, उतातिर 8.5 चुप्पा। आँखाहरू चाहिँ कस्तो राम्रो है यिनीहरूको, तर मैले आँखाको कुरा गरेँ है, कस्तो राम्रो हेर्नु न आँखाहरू, नयनहरू, चक्षुहरू।
मलाई के थाहा
टोलाएछु सरी।
सपनामा पनि आफैलाई देखेर तर्सिन्छ भूत देख्यो भने।
त्यो भूतलाई भेट्यो भने म दुई झापडा दुई चप्पलले चप्पल हानेर मारिदिन्छु त्यो भूतलाई त।
Oh my God, Muskan baby.
म कस्तै तर्साइदिएको, मलाई रिसै उठिसक्यो मेरो निन्द्रै डिस्टर्ब गर्यो किति म।
मुस्कान बेबीलाई 10 चुप्पा।
यसले डक्टरलाई देखेँ कि
डक्टर त कस्तो ह्यान्डसम छ, त्यस्तो नभन न, भूतै थियो कि।
डक्टर ह्यान्डसम लाग्दो रहेछ हौ यसलाई फेरि।
ल ल तिमीहरू
तपाईँलाई सपना राति कसको सुहाग रात हो? त्यसकै पेन्टी होला नि।
खोया केटा केटा सुहाग।
चेक गर्नु न पेन्टी कसको
ए मेरो यहीँ छ पेन्टी, यो कालो है।
पागल।
म मेरो यो यार
त्यो पेन्टी 7 सालदेखि धोएको रहेछ, कम त बनाएको थिएँ यहाँ।
अनि तिमीलाई त्यो पेन्टी तिमीलाई सुकाएर हातै फाले
गर्ने हो, तिमीहरू दुईजना सिका हो क्या, म बुझिरहेको छु यो कुराहरू, हिन्स पाइरहेको छु।
होइन, जे मलाई त्यही नबोला।
मैले होइन क्या गरेको यार।
होइन नगर्ने अहिले फेरि मुहालेर फेरि मुहालेर यो फेरि अस्ता सानोको अर्को रूप छिराइदिन्छु नि।
छिराइ छिराइ।
के बोल्छन् बोल्छन्
कति भन्ने
के कुरा अनि मुला
फेरि,
हिरो भन्छस् साला।
होइन होइन हजुर, माफमा हजुर, नमस्ते हजुर।
ल
स्वीकार गल्ती, गल्ती स्वीकार, माफी दिन्छु।
सरी सरी।
ह्यान्सी राई मैले हो भन्।
मैले होइन क्या।
फेरि हो भन्छस्।
होइन त के अरे?
तैँले हो।
होइन।
दिपलले सिका हो, तैँले गरे हो।
अब
सिधा तिमीले सिका हो क्या? तिमीहरूको चर्तिकलको बुद्धि नै मरिरहेको बेला।
होइन, मैले तिमीहरूलाई भनिसकेको छु यो भाइ पागल भयो, पागल भयो, पागल भयो, मर्न मात्रै बाँकी छ भनिरहेको छु मैले।
मान्छेलाई मैले सिकाउनु पर्छ।
तिमीहरू मेरो कुरा सुन्दै
सब गर होइन, यो मोजा सुने प्यान्टी सुने काम नगर क्या, बुझिस् नि? मान्छेलाई झाउ लाग्छ, बुझिस्?
कसैले गर्नु हुँदैन यार।
त्यो भनेको चाहिँ के भने लो लेभलको डिसिप्लिन हो क्या तेरो, बुझिस्?
तर मैले होइन, म त्यस्तो काम गर्दिनँ क्या।
त्यस्तो गर्ने
गुरुको कुरा यार।
के थाहा त मलाई?
उसले पनि होइन, उसले
ए उसैले हो, मूर्खले पनि बुझिसक्छ अहिलेसम्म यत्रो हुँदाखेरि
यार के बोक्सी आयो भूत आयो।
यहाँ भूतले प्यान्टी सुकाइदियो 100%। यहाँ एउटा भूत छ।
मजिस खायो अहिले फेरि साँच्चीको पड्काइदिन्छु फेरि तैँले हेपेर आऊ।
खतरनाक भूत छ यहाँ।
बिहान बिहान यार
के सुत्नु यार यस्तो, म त हिँडेँ मा साइकल।
जाओ जाओ केटा हो जाओ।
खतम यार।
हामी बुढाबुढी यहाँ बस्छौँ, जाओ।
फेरि
तिमीहरू पनि बिहान बिहान उठेर फेरि
ल जाऊ जाऊ।
मैले भनेकै हो हिजो जाऊँ भनेर।
कसले प्यान्टी सुकाइदियो?
यो त कति छ कि जति म त सुतेको सुतेको
उम्लेर पोख्यो हौ हर्लिन बेबी, उम्लेर पोख्यो, प्लिज जतन गर न।
मेरो कुरा सुनाएरै छोड्छु म, कहाँ यसरी मेरो कुरा सुन्नै पर्छ। तैँले मेरो कुरा सुन्नै पर्छ, मलाई यस्तो मन पर्दैन है।
My God.
कति सुन अब भन्न, भूत के गरेपछि आउँदैन? अनि भूतले मलाई प्रपोज गरेको थियो क्या अहिले।
राम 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 राम। हर्लिन र मुस्कानको चाहिँ फलोवर यो एपिसोड रिलिज भइसकेपछि चाहिँ 1000-2000 चाहिँ बढ्नुपर्ने हो। अझ 1000-2000ले पुग्दैन म्यासलाई। फेरि हेर्नु न त्यहाँ के कुरा मिलेछ, मैले पज गर्दा झुक्केर भनी हर्लिन बेबीको पनि कति राम्रो आँखा ठुलो होइन, अनि हर्लिन बेबीको पनि मुस्कान बेबीको कति ठुलो आँखा, हर्लिन बेबीको कति ठुलो आँखा, अनि फेरि स्वेच्छा बेबीको पनि यहाँ फेरि कति ठुलो फर्सी देखिरहेको रहेछ क्या। फेरि कस्तो झुक्केर पज भयो, तर खत्रै ठाउँमा पज भयो म्यासलाई। फेरि एक मिनट मौन धारण। साह्रै राम्रो, साह्रै राम्रो, आहा साह्रै राम्रो। भगवान् धन्यवाद, धन्यवाद। तपाईँहरूले भगवान्ले मतलब भगवान्ले केटी नै नबनाएको भए हामी केटाहरूको त के हुन्थ्यो होला है जिन्दगी, हामी त बर्बाद हुन्थ्यौँ। धन्न भगवान्ले यति राम्रो राम्रो सृष्टि गरिदिएका छन् र हामीले त्यो सृष्टि हेरेर मतलब जे होस् हामीलाई मजा आइरह। ल ठिक छ, ठिक छ, भगवान् धन्यवाद मेरो भगवान्, I love you मेरो भगवान्, कोटी कोटी धन्यवाद। ल
मैले रिप्लाई दिनँ क्या, तिमीहरूले उठाइदियौ। अब के गर्यो भने भूत आउँदैन भन्दा?
के गर्यो भने भूत आउँदैन? के गर भने
I love you two भनिदिउँ।
ओ my God, फेरि पज गर्छु, फेरि एक मिनट मौन धारण। गीत पनि गाइदिन्छु ल एउटा। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। ल यति नै हेरेर यही हेरेर बस्ने हो हामी एक घन्टा केटा हो। अब केटीले त के हेर्थ्यो होला र, हामीलाई त मनपर्छ नि त। एक घन्टा यत्तिकै हेरेर बस्थ्यो भने भ्युज धेरै जान्छ भने त म हेरिदिन सक्छु केटा हो। के गर्ने कमेन्टमा गर्नुहोस् त, यही हेरेर बस्ने कि हामी अगाडि पनि बढ्ने कि के हो त्यो कुरा के हो? मलाई त अगाडि बढ्न मन छैन, तैपनि अब फेरि कति मान्छे रिसाउन सक्छन् नि त, त्यही भएर अगाडि बढ्नै पर्ने हुन्छ हामीले है। सो म अगाडि बढ्नु परेकोमा माफ माग्न चाहन्छु।
ठ्याक्क नेगेटिभ इनर्जीहरू भयो भने पनि त्यस्तो आफूलाई त्यो भुतियावाला फिल हुनसक्छ क्या। अनि नेगेटिभ इनर्जी आउँछ कहाँबाट? यतापट्टिका तिनवटा केटीबाट होइन। ठ्याक्क के गर भने होइन, यस्तो धुपसुप ल्याएर यतापट्टि तिनवटा केटीकोमा चाहिँ मन्त्र फुकेर होइन, अनि ठ्याक्क त्यो चामलहरू ल्याएर तिनीहरूलाई छर्दे के, त्यो केटीहरूलाई छरेर भूत जा सैतान भागी जा यस्तो यस्तो भनेर होइन, अनि धुप अगरबत्ती बालेर यस्तो गर अनि जान्छ भूत।
अनि फेरि भूतले मलाई गाली गर्यो भने, भूतले फेरि मलाई पिटिदियो भने, अनि भूतले पिट्दाखेरि त अनि म त मर्छु होला त, यति लामो नङ हुन्छ, यसरी घोचिदियो भने मेरो घाँटी दुलो पर्दैन।
अनि तैँले पनि पिट्दैन त। तेरो त्यो एक्सटेन्सनवाला नङ खै त्यो ल्यायो अनि त्यसले तैँले पनि खोज्दै।
चस्मै खोलेर फालिदिन्छु ल एकछिन।
बनाइदियो।
आज चस्मा नलाउने मलाई।
तिमीहरू नसुत कि मलाई कस्तो डर लाग्छ।
यस्तो यो भूत प्रेत भन्ने केही पनि हुँदैन कि।
मलाई हग गर्न, मलाई हग गर्न, मलाई छोप्न भूतले तान्छ कि।
आफै किचकन्डी जस्ती छ अनि त भूत त उल्टै तँसँग डराउनु पर्ने हो त, अनि उल्टै तँसँग डराउनु पर्ने हो त।
आफैलाई गएर
भूतलाई पनि खाइदिएली जस्ती
म दुधको चिया खान्छु।
ऐनामा हेर होइन, अनि भूत लाग्छ।
भूतलाई पनि खाइदिएली जस्ती छ।
ए मेरो दुधको चियाको कलर हेर्नु नि।
तर केटा भूत भएको भए त म बरु डेटमै बसिदिन्थेँ होला, त्यसले नतर्साउँ, म तर्साउँछु।
कति मिठो, कति मिठो यार, फेरि खान्छु।
बरु। तर त्यसले मलाई कस्तो तर्सायो कि।
त्यस्तो हो क्या होइन, त उतापट्टि छेउमा बस्छेस् नि त, उता छेउमा सुत्छेस् होइन। अनि यो घरमा चाहिँ मैले सुनेको त्यस्तै 20-30 वर्ष अगाडि चाहिँ के यो घरमा चाहिँ एउटा के अरे मान्छे मरेको थियो अरे के होइन, एउटा मान्छेले सुसाइड गरेर मरेको थियो अरे के।
हजुर हजुर।
त्यो मान्छे चाहिँ मायामा पागल, मायामा छुटेर के, मायामा छुटेर धोका खाएर
कहाँ यो घरमा? यही रुममा?
के मान्छे हौ यसले नडरा न, मलाई डर लाग्छ यार, चिरिङ्ग भयो मलाई डरले मरे।
हो के, मैले सुनेको रियल कुरा हो, रियल कुरा हो के, मायामा धोका खाएर यो घरको मान्छे चाहिँ होइन, यो फ्ल्याटमा बस्ने मान्छे चाहिँ मायामा धोका खाएर पहिला आत्महत्या गरेर यही कोठामा ठ्याक्क।
यहीँ माथि मरेको थियो कि उतै फ्यानमा, उतै फ्यानमा,
कहाँ? अँ त्यही भएर त बाङ्गो छ है।
त्यही फ्यानमा झुन्डेर मरेको थियो अरे होइन। अनि मरेपछि एकदम
अँ
के भन्छ यार, बाप्रे।
माया गर्थ्यो अरे कि, एकदम माया गर्थ्यो अरे, तर त्यसले चाहिँ धोका पाएर अनि त्यही भएर त्यसले चाहिँ जो जसको चाहिँ एकदम राम्रो राम्रो जोडी देख्छ नि त्यसकै केटीलाई चाहिँ, त्यो चाहिँ केटी थियो अरे, अनि त्यही भएर त्यसले केटीलाई चाहिँ देखि सहन्ने अरे के।
अनि त मेरो जोडी नै छैन त, मेरो त राम्रो जोडी नै छैन त।
तेरो डक्टरसँग बनेको छ नि त, अनि त्यही भएर त्यसले केटीलाई चाहिँ सहन्ने अरे के।
डक्टरसँग छ त नि। अनि
अनि सायद के थाहा अब त्यसले अब डक्टरलाई मन पराएर अनि तँसँग दुश्मनी निकाल्न पनि खोजेको हुनसक्छ। त्यही भएर छिटोभन्दा छिटो यो डक्टरलाई चाहिँ कट अफ हानिदिए। डक्टरकै कारणले गर्दा त्यो भूतले तँलाई तर्साउन आइरहेछ खासमा।
हो र?
हो हो, डक्टरको पछि नलाग, के थाहा भूत प्रेत के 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 के
ए होइन होला यार, यसले के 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 त्यस्तै भनिरहेछ
हो क्या। यहाँको मैले सुने हो क्या, यहाँ तर्साउँछ अरे क्या, यहाँ जो बसे पनि तर्साउँछ अरे।
भन्छ हो।
अब मेरो त मन एकदम डह्रो छ होइन, मलाई त्यस्तो भूत प्रेत त्यस्तोले केही नि छुँदैन, मलाई
अँ तेरो त मन डरै छ यार।
मलाई त डर लाग्छ यार, नभन्न।
त डर सर पनि लाग्दैन होइन। अनि त्यही भएर यहाँ त
राति कसरी सुत्नु?
फेरि छिर्न लाग्यो।
मलाई अहिले
उठ्न प्लिज मुस्कान, डर डर देखाएर
के भन्छ, मार्छ। उठ
ब्ल्याङ्केट ब्ल्याङ्केट
डर देखाएर डर देखाएर नसुत्न प्लिज।
उठ भनेको कति सुतेको
क्या मलाई हक गर्न माथिबाट पहिला हक गर्छु, म बिचमा हुन्छु त, मलाई ताप्दैन
केही हुँदैन क्या, केही हुँदैन भनेको त्यस्तो भूत
मलाई बिहान त 7 बज्दैछ, म 10 बजे उठ्दा
मलाई डक्टर बोलाइदेऊ न।
मलाई डक्टर बोलाइदेऊ रे।
डक्टरकै कारणले त अनि भूत आइरहेछ।
डक्टर किन बोलाउने?
म कपडा फेर्न डक्टरलाई बोलाउँछु कि।
दुइटै आँखा बौलाइसक्यो एउटा के भन्छ अर्को के भन्छ।
सायद त्यो मैले सुनेको त्यो केटीको प्रेमी पनि डक्टर जस्तै जस्तै देखिन्थ्यो अरे, त्यही भएर त्यो जेलस भएर तँलाई मार्न खोजिरहेको
छ्या यो त भन्ने पागल क्या।
यहाँ त सबैजना डक्टरको पछि लागेको छ, किन हो कि?
के। यहाँ रियल लाइफमा पनि डक्टरको पछि लगाइरहेछ होइन, अनि त्यो केटीको प्रेमी पनि डक्टर जस्तो जस्तै थियो अरे क्या, त्यही भएर अनि भएको तँलाई तर्साएको हो।
डक्टरलाई बोलाइदियो न, म सँगै जान्छु कि टोइलेट कपडा फेर्नलाई। बोलाइदियो न, म सँगै जाने कि डक्टरसँग टोइलेट जाने कि, कपडा फेर्न डर लाग्छ एक्लै।
डक्टरसँग टोयलेट जाने यस्तो लुगा लगाएर।
जान्छु बाथरुममा त के भने कि छे
त डक्टरसँग टोइलेट नजा है, त्यो डक्टर एक नम्बरको बोको हो फेरि।
अस्ति कसरी प्रेग्नेन्ट हुन्छ, कसरी प्रेग्नेन्ट हुन्छ भनेर सोधेको सोधै थिएँ।
भरे बित्ता
यही लुगा लाएर डक्टरसँग टोयलेट छिरी भने चाहिँ अनि कसरी प्रेग्नेन्ट हुन्छ 9 महिनापछि ठ्याक्कै थाहा हुन्छ भ्यास तल।
ला के भनेको
कस्तो बोको छ त्यो डक्टर, लास्टै छ।
होइन, कस्तो
खत्तम छ है, खत्तम छ साँच्ची हो। हेर्दा मात्रै सोझो टाइपको छ नि, कस्तो बेहोरा सकेको छ, राम्रो छैन।
कस्तो ज्ञानी छ तिमीहरू त, कस्तो होला त्यसमा बोल न।
अनि त डक्टरसँग टोइलेट जान्छु भन्छ, त्यो डक्टरले कति मौका खोजिरहेको हुन्छ अनि आफै
त्यसलाई मामा चिमकोर भन्छु नि त, अनि कपडा फेर्छु के।
कमको छ त्यो doctor, थाहा छ त्यो डक्टर त होइन हामीलाई देखाउँदैन, तर त्यो डक्टर त डेढे पनि छ, यसरी हेरिरहेछ भने यता यता पनि आँखा घुमाइदिन्छ त्यो डक्टरले।
My God. हो
हो, त्यो डक्टरको त आँखा डेढे छ।
मैले पनि देखिरहेको छु, म उता हेरिरहेको छु तर तँलाई देखिरहेको छु, यसलाई पनि देखेको छु। अब यो पनि डेढे हो
त पनि डेडी डेडी नै रहेछस् होइन, डक्टर पनि डेढे छ, तर टोइलेट गएर आँखा छोपे जस्तो गऱ्यो भने आँखा डेढो बनाएर हेर्छ तँलाई। हो,
हो हो हो।
भनेपछि डक्टर भूतै क्या हो?
डक्टर भूत होइन बोको हो, त्यही भएर डक्टरसँग टोइलेट नजा भने टोइलेट जान्छु भन्छ।
भूत मान्छे
यिनीहरूले के बोले मैले त केही पनि ध्यान दिएको छैन है आज।
कस्तो सुत्छ यार, सुत्ने हेर्न डर देखाउँछ सुत्छ। यो त पापी नै छ के, शैतान छ यार यो त भूत पक्कै पनि यसले नै हो मलाई तर्साएको।
यार, कति सुत्छ यार, यस्तो सुत्ने लायक कामै छैन। ओइ उठ ल, खालि सुत्ने मात्रै गर्नु यस्तो यहीँ हो
मुस्कान म के गर्नु के, मलाई लग्नु
फेरि सुवेक्षा बेबी पनि कहाँ कम छ र? सुवेक्षा बेबी पनि कम त छैन नि।
छैन मलाई 14 घन्टा नसुतिकन
कोही अगाडिबाट कम छैनन्, कोही पछाडिबाट कम छैनन्, जस कम त छैनन् नि। जे भने 101 मोडलहरू छन् नि ब्लाइन्ड डेटमा।
निन्द्रै पुग्दैन मलाई।
14 घन्टा यो त सुँगुर हो कि के हो? 14 घन्टा त सुँगुर पनि सुत्दैन यार।
मुस्कान। ओइ
तैँले होइन हेन्सीले होइन मलाई नि कट्टु सुँगाइस् क्या हो होइन?
के हो
मलाई त्यस्तो लागिरहेको छ है, मलाई त्यो तेरो पारा होइन, तैँले खान्छस् नि फेरि राम्रो तँलाई फेरि।
सुन न, मेरो पेन्टीको बास्ना कस्तो छ तिमीलाई सधैँ थाहा हुन्छ है यहाँ, तर बुढाबुढी हो नि त हामी होइन।
के अरे यो चस्मा लगाएछ फेरि, यो हो नि त हाम्रो
पागल पागल
कस्तो छ स्मेल? स्मेल मेरो पेन्टीको स्मेल कस्तो छ?
प्यान्टीको स्मेल कस्तो छ।
तैँले हेर आज कट्टु सुँगाउने, भोलि दिशा सुहाउलास् सुँगाउलास्, अनि मान्छे बाँच्छ त।
ए बाबा, बुढी भएपछि त सबै सुक्नुपर्छ, शरीरहरू चारेपछि मेरो धुनु पनि पर्छ, प्यान्टी धुनुपर्छ। बास्ना चाहिँ कस्तो मिठो, कस्तो स्वाद है।
पागल बाउला के म हस्पिटल जाने? यस्तो हेर, यस्तो काम नगर भाइ होइन, यसरी त वास्तविक मानिस भन्न सक्दैनस् क्या होइन।
अनि अहिले चाहिँ म कुकुर छु र मान्छे नभएर
कुकुरभन्दा नि खत्तम गइ गुज्रेको
बुढोलाई रेस्पेक्ट भनेको खै त बुढोलाई।
त चैते बादर चुतिया चुइकम सब थोक होस् त होइन। बरु राम्रो त के बाटो हिँड्ने त्यो कुकुर हुन्छ नि।
मेरो बुढीले भनेको जे सहन्छु म बाबा, मेरो प्यारी।
मेरो डार्लिङ आउन चुम्मा देऊ न।
यस्तो हरकत देखाउँछ केटा, कहिले बुढी भयो कहिले बुढा भयो, बुढा त हुन्छ केटा बुढा हुन्छ होइन कि सर्जरी कि कि हाम्रो पार्टपुर्जा एक्सचेन्ज गर्नु पर्यो।
अनि बुढा होइन हामी युएसए कहिले जाने क्या तिम्रो सर्जरी गर्नु?
युएसए जाने रे फेरि सर्जरी गर्न, अस्ति थाइल्यान्ड भन्थ्यो।
तर मलाई लाग्छ तिम्रो यो जोडी यहाँको सबैभन्दा बबाल जोडी हुन्छ क्या। यो जोडीले नेपाल होइन विश्व हल्लाउँछ क्या। के छ त बुढाबुढी हामी बुढाबुढी त भइसक्यौँ अब, तर पैसा कसरी जुटाउने? यो पैसाको लागि चाहिँ म टिकटक युट्युबमा सबैतिर हाम्रो लागि चाहिँ हेलो गाइज, अब उहाँको चाहिँ सर्जरी गर्दैछौँ, पैसा उठाउनु पर्यो भन्नु पर्यो।
फेरि फेरि
अब हामी पैसा तिर्न सक्छौँ त हामी दुईजना तपाईँको, अब तपाईँले जसरी पनि मेरो बुढी नै भन्नु छ, अब मैले पैसा तिर्न सक्दिनँ नि त। तब त म त गरिब छु, म अब सबैलाई सहयोग मागेर हिँड्छु, बरु म सब त्यो म मेरो भएको कला देखाउँछु बाटामा, प्लिज हजुर हाम्रो लागि उहाँको सर्जरी गर्नु छ, उहाँले मलाई मन पराउनुहुन्छ, हामी दुईजना छुट्नै सक्दैनौँ, पैसा उठाउनु पऱ्यो भनेर सबैलाई नमस्ते गरेर खुट्टा ढोक्छु र अनि हामी पैसा उठाउँ अनि म युएसए जान्छु।
तेरो
तिमीहरूले मेरो बाबा नहेर्छ है।
होइन माग्ने काम तँ गर, हेन्सी गर होइन, त्यस्तो काम गर्दिनँ। र अर्को कुरा, पृथ्वी उल्टे पनि धरती मासे पनि म तँसँग बिहे गर्दिनँ।
यो कति होइन, म त नगर्नु, म बरु आत्महत्या गर्छु, तिमी सबै बिहे गर्छु।
होइन अनि आत्महत्या गर।
यहाँ आएबाट मलाई निन्द्रा पुगेको छैन, मेरो 14 घन्टा सुत्ने बानी छ।
10 बजिसक्यो, उठ न। 10 बजिसक्यो क्या, उठ्न भने।
ओइ होइन, भूत मलाई लिन आएको हो। अब म अनि सुन न, मान्छेले यस्तै भूतले केयर गर्छ त बिहे गर्यो भने? त्यसले मलाई पर्पज गरेर I love you, I want to marry with you भनेको थियो कि भूतले। अनि बिहे गर्यो भने मलाई त्यसरी केयर गर्छ त डक्टरले जस्तै?
केयर
गर्छ गर्छ गर्छ। अब मान्छेबाट लभ नपाएपछि लास्ट अप्सन भनेको भूतसँग भए पनि लभ गरिदियो केटी हो, गरिदियो। मान्छेले दिन नसकेको खुसी न भूतले दिइहाल्छ कि। ठिक ठिक सही जारा हो ल।
त गर्छ तर माथि पुऱ्याएर मात्र केयर गर्छ त्यो भूतले, तल नर्क पुऱ्याउँछ।
माथि पुरा
लिएर जान्छ सँगै, अनि मात्र सँगै लिएर जानु परेन त उसँगै।
माथि पुऱ्याएर भन्नाले भूत कहाँ बस्छ?
अनि त्यो भूत भूत त आत्मा हुन्छ नि त अनि मरिसकेपछि।
भूत त्यहाँ बस्छ। विप्लवे बोका आइपुग्यो।
अब यो विप्लव, यो भूत के गरी भाग्छ भन न, भूत यहाँ छ कि यो घरमा?
भूत आयो रे यसको सपनामा,
तिमी मेकअप उतार बस, केही गर्नु पर्दैन।
भूत आफै डराएर भाग्छ अनि।
त्यो पनि हो, मेकअप उतार्यो भने भूत आफै भाग्छ हो।
दुईवटा तिनवटा भूत समात्छ भने दुईवटा समात्ने।
तिमीहरू त्यति साह्रो पनि नभन है, तिमीहरू आफ्नो पनि
ओइ
एकदम मनको कुरा भनिदियो।
थोपडा गतिलो छैन, आफ्नो पनि ऐनामा हेर्ने गर। तिमीहरू चाहिँ कति न राम्रीहरू जस्तो, तिमीहरू भन्दा त राम्री नै छु म।
मुस्कान, म त राम्री, म त राम्री छुइनँ नि, म त राम्रो छु कि। मुस्कान ओइ आउन,
हो त, तिमीहरू भन्दा त म राम्रै छु।
खै यार यो मुस्कानलाई
तिमीसँग कुरा गर्नु।
के उहाँ
उठाउन यार, यो उठ्दै उठ्दिनँ, के भएको?
किन उठ्छ तिमीले भनेर उठ्छ त? उठाउने मान्छे
दिप्लव भनेपछि त ल अब त उठ्न न, दिप्लव भएपछि त।
दिपला भनेपछि त अब उठ्छ होला नि, मैले भनेपछि त नमान्ने।
तिमी आउनु, तिमीसँग काम छ सानो, आउँदै त मुस्कान।
तिमीहरू खै यो हात हटाउ त।
छा यार तिमीहरूको कस्तो के, म यहाँ त कसरी पनि मलाई केयरै गर्दैन यार, मलाई त मम्मीको याद आयो।
तिम्रो डाक्टर अब खै बेला बेला कहाँ जान्छ त्यो, बेला बेला टोइलेटै छिरिरहन्छ।
फेरि यो डक्टर छ त यार, डक्टरलाई भन्न एकचोटि
अनि त्यो डाक्टरलाई के,
तिमीलाई के काम पर्यो यार, म एकछिनमा आउँछु, थोरै म सुत्छु।
ओइ आउनु, तिमीसँग काम छ, आउन भने यहाँ काम छ क्या, आउन आउन उता उता हिँड।
उठ्न भनेको त नि, उसले भनिरहेको छ त नि, अब त उठ्नु बोलाउँदाखेरि।
अनि तिमीले जहिले आऊ भन्छौ म आउने, जहिले जाम भन्छ म जाने यार।
तिमीसँग दुई तिनवटा इम्पोर्टेन्ट कुरा गर्नु छ,
अनि त उसको अनि पार्टनर होइन,
इम्पोर्टेन्ट कुरा। अनि म पार्टनर होइन
खै के भएको
मुस्कानलाई बोलाइरहेछ,
कसको लागि?
ल त डक्टरले बोलाएर पनि आउन गधा,
मुस्कानले बालै दिन्न आजकल विप्लवलाई।
हेर त मान्छेहरू कस्तो
म त रिस उठ्छ।
त्यस्तो भइरहेछ अनि
तर्पिरहेछन्, डक्टरले केटाले बोलाउन आयो भने तिमीलाई त मैले यसरी बोलाइरहेको छु भने सोच न आफै।
उठ्नु नि यार, त्यत्रो भन्दाखेरि त के भएको यार, भाउ नखाऊ न।
यस्तो डर लागेको त आउनु नि काइनबाट घुसघुसे गधा कप्टेरी अप्टेरी।
अब सबै सामान मै बढी भएको हो भने त म के भन्दिनँ होइन।
के भन्छ यो फेरि?
तर त म भेट्यो भने 5 थप्पड दिन्छु यो डक्टरलाई त।
तिमी धेरै धेरै नसोच न, ओभर थिङ्क गर्छौ। उठ, अरे उठ त,
आउनु त,
म जान मन छैन क्या,
बोलाइराख त नि, कुरा गर्ने के होला नि त नि।
आऊ आऊ, म तिमीलाई
हिजोको कुराले म स्टिल अपसेट छु,
यताबाट जाउँ न, उताबाट जाउँ न, उताबाट जाउँ।
म बोकेर लान्छु अब ल,
म स्टिल अपसेट छु हिजोको कुराले।
त्यही भएर त बोकेर लान्छु नि। आऊ
पर्दैन मलाई बोक्न।
ओइ
बिचरा विप्लवका दिन गए मुस्कानलाई छुनी, मुस्कानले बालै दिन्न,
कस्तो टेन्सन लाग्यो, भोलि पनि आउँछ होला।
के भयो?
मुस्कानलाई फिलिङ्स गइसक्यो।
खै मेरो ऊ त्यो कोट लिएर आइदेऊ त, ऊ त्यो त्यहाँ कोट छ मेरो, त्यो लिएर आइदेऊ त, त्यो लाउँछु पहिला म।
म बोकेर लान्छु।
ओइ मेरो जुत्ता नकिल्छ न फेरि।
लोभी जुत्ता किन्छ भने नि सब
यार म अब के गर्नु, कहाँ
ए
ध्यान रहेछ क्या,
जाऊँ
मारिदिन्छ, फोहोर बनाइदिन्छ अहिले, मारिदिन्छु तिमीलाई।
आँखा त पुरा 360 घुम्दो रहेछ, तिम्रो पुरै घुम्दो रहेछ, जुत्ता अलि दिँदैन ल मान्छेलाई के को धुन्छ
अनि तिम्रो तल खुट्टा किल्छ न हेर,
अब? यिनीहरू त दुईजना भएर कहाँ जान्छन् थाहा छैन, म त एक्लै हुन्छु यहाँनिर।
किन? तिमीसँग छ त स्वेच्छा, तिमीहरू दुईजना मिलेर बस न।
त्यहाँ चाहिँ जान्छ न यिनीहरू। यो त फेरि साइको हुन थाल्यो
ओइ आऊ,
विप्लव आइस त सबै छोपी त, फेरि निक्लेको डिडिसी पनि भित्रै
के भएको नआउनु
म यहाँ के
गयो त। बोयफ्रेन्डलाई देखाउने चिज त देखाउनै छोडी त आजकल
ओइ डाक्टर साहब,
पोइ हो म, पोइनी पो हो त।
मुस्कानले।
ओइ टुक्ली कुमारी,
पोइनी रे फेरि।
अँ पोइला के भन्छ उल्टो, पोइनी त हो नि।
तिमी जे भने नि मिलाएर बुझ, तिमी त्यही हो।
उभे बोक्ने रहरले आएको होइन, ल बोक आऊ आऊ बोक्ने रहरले आयो।
अँ पोइनी हो म।
यस
डक्टरको बुढी।
यिनीहरूको हेर
बिचरा दिप्लवले बोक्नै सकेन बिचरा, दिप्लवे भन्दा भारी होला यो 80 केजी होला, दिप्लवे 75 केजी होला।
मलाई शुद्ध बोक्न नसक्ने रहेछ यार। यस्तो हल्का फुल्का
यो दिप्लव त बोलीले मात्रै ठुलो कुरा गर्दैछ एउटा।
के गरेको?
लुगा हेर्नु न, यो नमुनाको लुगा।
हजुर र युवराजजीको लागि कफी, अरूलाई चाहिँ मैले चिया बनाइसकेँ।
ए अब दिदीको ठाउँमा युवराज
आज त खलासी जस्तो ड्रेसअप हानिछ त यसले।
सक्यो?
अँ अनि
नै यो त यो बेला त खान्न म त कफी।
अब यहाँ भएको कफी त्यही हो, म त कफी नै पिउँदिनँ, त्यही पनि हजुरहरूको लागि भनेर बनाउँदैछु। अनि झन् अरू टाइममा चाहिँ पिउने, आज चाहिँ नपिउने।
ब्रान्डेड पैसाको ब्रान्डेड ड्रेसअप हेर्नु न।
अलिअलि गाह्रो भइसक्यो।
मैले त यस्तो राम्रो फिटेड, यस्तो धेरै यस्तो फ्रिज आइरहेको छ यहाँ, हेर्नु यस्तो खतरा बनाइदिन लागिरहेको छ, तपाईँलाई के थाहा?
के छ ज्योति? मेरो ठिक छ, दिदीको सेवा गर्नुपर्छ त्यो त अब धन्दै बाकसको लागि चाहिँ होइन। अनि भन न अरू के छ है?
मेरो त ठिक छ, तपाईँको चाहिँ
कतिखेर तिमी किचनमा छिर्यो अघि?
म त अघि उठेँ अनि ब्ल्याङ्केटहरू पट्याएर राखेँ अनि पछि आएँ।
ए अनि फेरि यता अहिले युवराज चाहिँ आइपुगेको छैन?
नै छैन, सुतिरह होला। म गुड मर्निङ भन्दै
सुतिरह होला। स्वेच्छा च्याप्नलाई रेडी भइरह
होला है।
मलाई मन परेको मान्छेले मलाई केयर गर्नु मन लाग्छ नि त, त्यही भएर।
उसले लिएर आउँछ नि तिम्रो बेडमा कफी। अनि के कोही पनि नभएको बेलामा पुरै छोटो छोटो लुगा लाएर सुतेको बेला मात्रै आउने हो चाहिँ?
म कफी चिया पिउँदिनँ, त्यही भएर ल्याउँदै ल्याउँदैन नि। म
पिउनु पर्यो नि त, ब्ल्याक टी पिउ न, ब्ल्याक टी त राम्रो हो नि त।
पैसा आन्टीलाई कसैले पत्याएनन् है यति राम्री भएर पनि।
ब्लाइन्ड हाउस पनि सकिन हजुरको के गर्ने सोच छ, के गर्ने विचार छ हजुर?
कठै कठै कठै।
अब यहाँ ब्लाइन्ड हाउसको केटाहरूसँग कोहीसँग कनेक्सन नबनाउने, तपाईँ यतिकै निस्किने।
बनाउन लायकको छन् र कोही?
त्यो त हो, त्यही पनि अब हुन्छ नि, त्यो त आफू लायकको त आफूले बनाउने नि।
मलाई त यहाँ कोही पनि मन पर्दैन।
होइन दिदी, हामी बाटोमा हिँडिरहेको हुन्छौँ नि, हामीले धुलो माटो देख्छौँ होइन, त्यसको कुनै पनि आकारहरू हुँदैन कि। जब हामी त्यो माटोलाई घरमा ल्याउँछौँ होइन, त्यो माटोलाई हामी मुछ्छौँ, बनाउँछौँ होइन, त्यसपछि त्यसको राम्रो आकृति बनिन्छ होइन, त्यसबाट हामीले जे बनाउन मन लाग्यो त्यही बनाउन सकिन्छ। राम्रो मूर्ति पनि बनाउन सकिन्छ, राम्रो भाँडाकुँडा पनि बनाउन सकिन्छ। माया प्रेम भन्ने कुरा पनि त्यस्तै हो कि पहिला देखिँदा फेरि केही पनि लाग्दैन। जब हामी उसलाई माया गर्छौँ, प्रेम गर्छौँ होइन, मनदेखि चाहन्छौँ, तब त राम्रो आकृति बनिन्छ, तब त राम्रो माया देखिन्छ नि होइन र?
यहाँ आउँछ भित्र
के भयो फेरि?
के कुरा हो फेरि? कति कुरा गर्ने, जति कुरा गर्यो कुराकै दुःख त हो। आमा यो केटाहरूको कोठा कहिले सफा गर्दैन क्या हो यार, लास्टै गनाउँछ भने।
विप्लव
एकछिन एकछिन केटा एकैछिन
को आएको फेरि जहिले
कुरा गर्छु भने त कुरा पो गरिरहेको छ।
त्यही त, अनि खै केटाहरूले कसले के भन्दै यार, मलाई त अघि नै केटाहरूले त अघि
ढोका खोल न।
के खोलिरहेको छ यार, ढोका खोल्न पनि मान्दैन।
के अरे ह्यान्सीले त के मुस्कान लु गरिरहेको के अरे?
ओइ सुन्न, यहाँ के आवाज आइरहेछ?
के अरे ब्रेकअप भयो त हो तिम्रो भनेर सोध्छ मलाई, के भयो तिमीले के भनेको थियौ र कसैलाई?
मैले केही नै भनेको छैन, मैले कसलाई के भने?
अर्कै मिलाउँदैछ क्या?
के डक्टर र हर्लिन साँच्चीकै टोइलेट छिरेको क्या? यो हर्लिन त जतिखेर नि डक्टर लिएर टोइलेट जान खोज्छ, प्रेग्नेन्ट बनौँ भन्दै, बच्चा कसरी पाउने भन्दै। छाउ पानी खाएर पनि ढ्यावा आएछ। ए सरी, दुधसँग मिसाएर खाएको थिएँ नि त पानी, त्यही भएर ढ्यावा होला, किनकि दुध खायो भने त ग्यास्ट्रिक हुन्छ नि त।
गर्ने त कुरै
के झगडा पनि थिएन नि तिम्रो त, मैले जस्तो तिमीलाई हामीले त सोध्न मिल्यो नि त, तिमीले मलाई सोध्न मिल्यो, मैले त्यहाँ सोध्न होइन। अनि म त्यही त, मैले त त्यतिखेर मलाई तिमीलाई पनि के नराम्रो लाग्यो भने मेरो तर्फबाट म
कसको रुममा? ए दिप्लवकै रुममा दिप्लव र मुस्कान मात्रै रहेछन्, अनि त्यहीँ डिस्टर्ब गर्न गएको रहेछ यिनीहरू, जेलस भएर के के न गरे भनेर। म त टोइलेट सोचिरहेको।
ए केटा हो, पख न यार 10 मिनट यार।
मैले के सुने?
10 मिनट पख भन्दैछ फेरि, यो पनि हिन्ट दिँदैछ फेरि। 10 मिनट पख भन्दाखेरि झन् पक्का भयो तिनीहरूलाई, यही त्यही गर्न हो भनेर।
छैन तिमीहरूसँग 10 मिनट पख न, 10 मिनट।
ए दिप्लव
त खतम छ त गुरु त यार।
सुन्न, यहाँ कस्तो आवाज आइरहेको क्या?
त्यही त, अनि बिहान त मलाई चाहिँ कस्तो फिल भन्दाखेरि अब मैले के होइन यस्तो हो क्या, मैले त तिमीलाई सोध्नु त
हामी सबलाई निकालेर कस्तो हरामी रह यार।
सोध्नु त पाएँ कसो मनमा के हुन्छ,
ए, हामीलाई नि पालो मिल्छ।
हामीलाई नि पालो मिल्छ भन्छ जहिले।
भोलिको दिनमा चाहिँ नि
के सोध्छ यो गुरुले केटीलाई?
तर म पनि त गरेका छौँ त हामीले एउटै रुममा कहिले।
अनि के छ तिमीलाई?
तर म पनि त बुढाबुढी हो नि।
म पोजिटिभ छु तिमी प्रति धेरै नै होइन।
तँलाई माइनस बनाउन म युएसए लाँदैछु त।
Plus minus.
तिम्रो साइडबाट के छ?
हामीले किनभने हाउसमा है, समय धेरै स्पेन्ड गरिसक्यौँ नि त हामीले।
तँलाई जहिले भए पनि लान्छु क्या। सुन्न एकछिन, अरूको सुनेर भए पनि मजाले, तँलाई कसैले हेर्दैनन् के गर्छ, सुनेर मजाले।
केही मात्रामा हामीले एकअर्कालाई बुझ्यौँ पनि होला होइन, कतिपय कुराहरू बुझ्यौँ, कतिपय राम्रा कुराहरू, कतिपय नराम्रा कुराहरू एकअर्कालाई होइन, आफ्नो आफ्नो पक्षको होइन, दुवै पक्ष हामीले बुझ्यौँ।
यहाँ आऊ न तिमीहरू सब यसो एकछिन
के भयो फेरि? सबै केटीलाई बोलायो त फेरि गुरुले।
मलाई कसरी लिइरहेको छौ, मैले तिमीलाई कसरी लिइरहेको छु भन्ने कुराले म्याटर गर्छ नि त भोलिको दिनमा होइन।
यहाँ यहाँ सुन त, यहाँ कस्तो आवाज आइरहेको, सुन न।
हामीलाई त बुझ्न राखिदिनु भयो अब ब्लाइन्डेडबाट होइन, यो त हाम्रो लागि धेरै ठुलो अपर्च्युनिटी हो क्या, किनभने हाम्रो
सुन न, यहाँ कस्तो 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 केही बजाए जस्तो आवाज आइरहेको। विप्लव र मुस्कान छिरे।
यो गुरुको सोच चाहिँ केटाकेटी रुम छिर्यो कि हान्छन् हान्छन्। उहाँ कस्तो सिरियस कुरा गर्दैछ दिप्लव बिचरा। दिप्लवलाई चाहिँ आजकल के भएको छ भने सिरियस कुरा गर्दैछ क्या मुस्कानसँग, किनकि मुस्कानले माया गर्दिनँ जस्तो लाग्यो क्या दिप्लवलाई अब, किनकि छुन दिन्न, रोमान्स गर्दिनँ। अनि त्यही एउटा गीत थियो नि, मेरे हस्बेन्ड मुझसे प्यार नहीं करते, रोमान्स नहीं करते, डान्स नहीं करते भन्ने हो, त्यही गीतको याद आयो। त्यस्तै गर्छ नि त यो बिचरा र मुस्कानले चाहिँ प्यारै गर्दिनँ क्या दिप्लवलाई आजकल। अनि त्यसपछि सिरियस भएर के हो, एकअर्कालाई छान्ने कि नछान्ने, अघि बढ्ने कि नबढ्ने, यिनीहरू चाहिँ म्या ट्याप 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 गऱ्यो भनेर सोचिरहेको छ, टिकटकमा ट्याप ट्याप गर्छन् भन्ने त्यो भन्न खोजेँ है। फेरि अरू छाडावाला ट्याप ट्याप होइन, म सुध्रिसकेँ।
चाहिँ के बजाएको छन् के?
ब्लाइन्डेड नभएको भएदेखि सायद विप्लव र मुस्कान पनि हुँदैन थियो होला, विप्लव र मुस्कानको माया पनि हुँदैन थियो होला होइन।
सुन न, के बजा के बजा विप्लवले के बजाएको छ के यहाँ?
अनि जे त्यो एउटा हाम्रो भाग्यमा थियो होला, कहीँ जुरेको थियो होला यसरी नै मतलब एक हुने भनेर होइन।
के यार, यो त बौला।
अनि म चाहिँ खुसी नै छु क्या, मलाई चाहिँ के फिल हुन्छ, म चाहिँ प्राउड फिल गर्छु क्या तिमीलाई मैले पाएको उसमा होइन, पाउँदाखेरि चाहिँ म आफूले आफूलाई प्राउड फिल गर्छु क्या, बुझ्यौ।
तिमीहरू जाँदै गर, म चाहिँ सुनेर मजा लिन्छु, जाँदै गर।
म
हैट,
एक्सप्रेस गर्दिनँ धेरै होइन, तर
ए के गर्छ चाहिँ?
के गर्छ चाहिँ?
सी is my girl भनेर, मुस्कान is my girl भन्दाखेरि चाहिँ होइन म धेरै नै प्राउड फिल गर्छु क्या, बुझ्यौ। र तिमीप्रति अब होइन एक किसिमको राम्रो बोन्डिङ छ, तिम्रो फिलिङ्सहरूलाई पनि मैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ होइन।
हेर ज्योति होइन, तिमीले भन्यौ नि धुलो माटोलाई घरमा लिएर आएर एउटा घर बनाउन सकिन्छ, मूर्ति बनाउन सकिन्छ। जस्तै मायामा त्यस्तो हुँदैन क्या। हाम्रो जिन्दगी भनेको त्यो छोटो एउटा ठाउँमा राखेर बोल्दै नबोल्ने, हाँस्दै नहाँस्ने मूर्ति जस्तो हाम्रो लाइफ होइन नि त। हाम्रो लाइफ भनेको एकदम सङ्घर्ष गर्न लामो छ, तर जिउनलाई एकदम छोटो छ के। मलाई छोटो खालको जीवनमा चाहिँ यति धेरै ठुलो सङ्घर्ष गर्न अब मन छैन। हेर, मेरो भाग्यमा जे छ, भगवान्ले जे लेखिदिनु भएको छ, मैले मेरो कर्ममा जे लेखेर माथिबाट आएको छ होइन, म त्यही नै भोग्न चाहन्छु कि।
हो, त्यस्तै कुरा कि दिदी, म त्यही त भन्न चाहन्छु कि हामी आफ्नो आफ्नो ठाउँमा स्ट्रगल गरिरहेको छौँ, काम गरिरहेको छौँ होइन। हामीसँग बाहिर गएर अब अरूसँग बोल्ने, डेट गर्ने त्यो टाइमै छैन नि त। हामी ब्लाइन्डरमा आएर त जे होस् हामीले टाइम स्पेन्ड गरिरहेको छौँ, सबै कुरा काम धन्दा सबै छोडेर होइन। अब यहीँ आएर तपाईँले कसैसँग राम्रोसँग बुझ्यो भने, चिन्यो भने त हामीले त्यो टाइम त बच्यो नि त।
अब यहाँ चिन्न लायक को छ भन त? यदि मेरो लायकको थियो भनेदेखि म सुरुमै कोहीसँग डेट बस्थेँ होला। बसेँ त धेरैजनासँग बसेँ, तर स्पेसल तरिकाले म कोहीसँग नि बसेको छैन नि होइन। किनकि मेरो कोही पनि अब मलाई मन मिल्ने खालको कोही पनि लाग्दैन। सबजना आफ्नो आफ्नो ठाउँमा राम्रो छन्, ठिक छ।
यसको त मन मिले पनि यसलाई कसले एक्सेप्ट गर्छ र? यसले डक्टरलाई ट्राई गर्यो भने चाहिँ डक्टरले फेरि म तपाईँलाई बुझ्न सक्छु भनेर 2-4 दिन फिलिङ्स लिएर छोडिदिन सक्छ यो पैसालाई, होइन? किनकि डक्टरले चाहिँ पैसा पनि मनपर्छ भनेको थियो, हर्लिनपछि पैसासँग फिलिङ्स आउँछ भनेको थियो। अनि पैसाको र डक्टरको फेरि के हुन्छ भने उमेर पनि मिल्छ जस्तो मलाई लाग्छ, किनकि डक्टर अनि पैसा अनि यो डक्टरसँग अगाडि बढ्नु नि त, डक्टर पनि सिङ्गल छ, यो पैसा पनि बोल्न जाँदिनँ डक्टरसँग। डक्टर पनि अब डक्टर त झन् मरी काटे कोही केटीसँग आफै बोल्न गएको मैले देखेको छैन, त्यो त केटी कुरेर बस्ने हो, कोही कहिले केटी आउँछ र दुई शब्द बोल्छ र अनि बल्ल म फिलिङ्स आयो भनिदिन्छु भनेर कुरेर बस्छ त्यो जाँठो। अब यो यसको बेहोरा थाहा नै छ हामीलाई।
कसैलाई मैले खोट लगाएर त यस्तो उस्तो भन्ने त मेरो अधिकार पनि छैन हेर होइन। तर मसँग डेट बस्दाखेरि जति मैले उनीहरूलाई बुझेँ नि, त्यो बुझ्दाखेरि चाहिँ अब मैले चाहिँ उनीहरूसँग जीवन काट्न सक्दिनँ भन्ने फिल लागेरै म टाढा भएको हो कि होइन। हो, म जोडी खोज्न आएको, मलाई यहाँ पनि यहाँनिर सरले ल्याउने बेला नै भन्नुभएको थियो, अब तपाईँ कति सिङ्गल बस्नुहुन्छ, सिङ्गल नबस्नु, हाम्रो सो आइसक्यो, त्यहाँबाट तपाईँ जोडी भएर जान सक्नुहुन्छ भन्न त भन्नुभएको थियो। तर सरले भन्ने बित्तिकै होइन अब यहाँ पाइहाल्छ भन्ने चाहिँ नसोच्दा नि हुने रहेछ के।
किनकि मन मिल्ने मान्छे पनि हुनु पर्यो नि। 5-6 जना जम्मा केटा हुन्छन्, यत्रो 2-3 करोड केटामा त मैले मन मिल्ने पाएको थिइनँ भने यहाँ जम्मा 5-6 जना केटामा मैले कसरी मन मिल्ने पाउँछु होला? तिमी आफै सोच न।
त्यो त हो।
आफ्नो भाग्यमा कर्ममा जे लेखेको छ त्यो त भएर नै छाड्छ होइन। भनिन्छ नि कर्ममा लेखेको कुरा जसरी नै पुरा हुन्छ नै रे, दुःख बेच्न सकिँदैन, सुख किन्न पाइँदैन।
त्यही हो, अब सुख भनेको हतारमा गइहाल्छ, दुःख भनेको फुर्सदले बस्छ क्या हाम्रो लाइफमा। हाम्रो हरेक कुराहरू त्यस्तै गरी जिउनुपर्छ ज्योति, के गर्ने अब।
तर जे जस्तो भयो नि तपाईँले लाइफमा एकदमै राम्रो बुझ्ने मान्छे पाउँछ होइन, तपाईँले माया गर्ने होइन, तपाईँलाई बुझ्ने, यहाँ ब्लाइन्ड हाउसमा पनि नपाए पनि होइन बाहिर पाओस्, म यही चाहना गर्छु। अनि तपाईँको बिहे भोज छिट्टै खान पाऊँ है।
बिहे भोज खान पाउन भनौँ न, त्यस्तो छिटो चाहिँ अलिक टाइम लाग्छ नि त राम्रो मान्छेलाई चिन्नको लागि त।
खाना नपाउने। त्यही त त्यही त।
त्यो त हो कि, त्यही पनि अब हरेक कुरा टाइममा भयो भने त राम्रो हुन्छ। म पहिलादेखि भनिरहेको हरेक कुरा राम्रो के अरे टाइममा भएको चाहिँ राम्रो हुन्छ
तर यस्तो खलासी लुक्स दिएर हिँडेपछि त झन् कसैले हेर्दैन है पैसा आन्टी। अलिकति ड्रेसअप चाहिँ सुधार्नु पऱ्यो क्या, जहिले पनि आन्टी ड्रेसअप। अब आन्टी ड्रेसअप त ठिकै थियो, त्यही पनि हामीले सहेका थियौँ। अब हुँदा हुँदा खलासी ड्रेसअप, प्लिज अलि ड्रेसअप सेन्स चाहिँ सुधार्नु पऱ्यो।
भने म पहिलादेखि नै भनिरहेको। बरु तपाईँलाई भन्नुहोस् न युवराज कस्तो लाग्छ?
युवराज, साँच्चीकै तिमी सिरियस छौ?
सिरियस भन्दा पनि अब हेर्नु न, म ब्लाइन्ड हाउसमा आएर कति धेरै होइन डिप्रेस भएको थियो, कति धेरै म हेर्नु न कति धेरै रुको थिएँ नि। तर जबदेखि उहाँ आउनुभयो नि यहाँ होइन, त्यहाँदेखि चाहिँ म एकदम धेरै खुसी छु कि त्यति खुसी त म कहिले नि भएकै छैन कि, यति धेरै खुसी छ कि।
हो, तर डक्टरलाई भन्दा धेरै माया गर्न थालिसक्यो।
अब यस्तो हो ज्योति, अब तिमी खुसी भयौ नि त्यही ठुलो कुरा हो। तिमी उसलाई देखेर खुसी हुन्छौ, तिमी उसँग बोलेर खुसी हुन्छौ, उसँग टाइम स्पेन्ड गर्न तिमीलाई मन लाग्छ, उसँग हर दिनहरू बिताउन मन लाग्छ भनेपछि ऊ राम्रै मान्छे हो नि होइन र? हामी जसलाई एकछिन भेटेपछि ह्या होस् अब भेट्नु नपरोस् भन्ने फिल पनि आउँछ नि कोही केटासँग भेट्दाखेरि, तिमीलाई त्यस्तो हुन्छ कि हुँदैन?
त्यो त अरू केटाहरूसँग हुन्थ्यो, तर उहाँसँग चाहिँ मलाई त्यस्तो हुँदैन। उहाँसँग त नदेख्दा देखु चाहिँ देखेपछि भेट्नु चाहिँ हुन्छ।
अनि फेरि युवराजभन्दा पछि अनि तिमी फेरि होइन उसले फेरि मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर फेरि तिमी एक्लै पर्ने रुने त्यस्तो त हुँदैन नि।
उहाँले मलाई त्यस्तो मन दुखाउनुहुन्न, केही गर्दिनँ भन्नुभएको छ। तर फेरि तर विश्वास गर्न चाहिँ गाह्रै हुन्छ।
भन्नेले त जे पनि भन्छ नि।
त्यही पनि म एकदम खुसी भएको छु जे होस् उहाँ आएदेखि।
हो हो हो, भएकी छे, त्यो त हो, खुसी भएकी छे।
त्यो त हो ज्योति, तर अब टेन्सन चाहिँ लागिरहेको छ, यहाँबाट पनि निस्किने टाइम भइसक्यो है।
त्यही चाहिँ टाइम सकिन लागिसक्यो, अब त्यसपछि हाम्रो भेट हुने हो कि नहुने हो थाहा छैन।
हुन्छ नि, तिमी आऊ न मेरो घरमा।
त्यही त, घरमा गएर ज्योति बेबी तिमी घर गयो भने चाहिँ तिमीलाई बिन्ती छ, एउटा भ्लग चाहिँ गर्नु बाहिरै ढोका गेटदेखि त्यो घर चाहिँ यसको साँच्चीकै बानेश्वरमा हो कि होइन, कि 3500को पानी नआउने डेढामै बस्छ कि 3 करोडको घरमै बस्छ भनेर चाहिँ फेरि माथिदेखि तलसम्म हरेक रुमहरू चाहिँ देखाउनु, किनकि अब यसकै घर हो भने त हरेक घर हरेक रुम देखाउन मिलिहाल्छ नि।
त्यो त हो, म भेट्न आउँछु नि दिदीलाई।
फेरि परैबाट गेट देखाएर यही हो पैसाको घर भन्ने होइन, अब त्यस्तो यही हो पैसाको घर भन्दैमा त पैसाको घर हुँदैन नि त। म त नत्र धरहरामा जान्छु अनि यही हो मेरो घर भनेर देखाइदिन्छु, भोलि धरहरा मेरो हुन्छ र। ल उन त्यति चाहिँ बिन्ती छ ज्योति बेबी, त्यो पैसाको घर गएर चाहिँ एकचोटि भ्लग हान्नु पऱ्यो।
अनि अरू के गर्ने तिम्रो प्लान छ? अब युवराजसँग के बिहे नै गर्ने हो र?
होइन अहिले त हामी जस्ट चिनजान गर्छौँ, एकअर्कालाई बुझ्छौँ, अनि त्यसपछि अब त्यसपछि हेरौँ न, अलिक ऊ अलिक म्याच्योर छैन, बच्चा बच्चा टाइपको छ, अनि मलाई बच्चा बच्चा जस्तो लाग्छ, अनि त्यही भएर बुझौँ के हुन्छ।
त्यही त त्यही त, आमा छोराकै जोडी देखिन्छ। अब के भयो त, बच्चा भए के गर्ने त, बच्चालाई बेबी भन्ने, च्याप्प च्याप्ने, अब ओछ्यान छिरेकै छौ के गर्ने त अरू।
हेर न, अब तिमीले बुझ्दैछौ तर त्यति धेरै तिमी नजिक किन हुन्छौ क्या? कोही छोरा मान्छे केटा मान्छे जतिसुकै बच्चापन देखाए पनि एउटा केटी मान्छेले त्यति हदसम्म चाहिँ नजिक हुनु हुँदैन भन्ने मलाई लाग्छ।
हो हो हो,
किनकि तिमीहरूको न बिहे हुने फिक्स छ, न इङ्गेजमेन्ट भएको छ, न त होइन उसले फाइनली म तिमीसँगै हो भनेर भनेको छ, कोहीसँग केही पनि भनेको छैन नि त।
त्यही त त्यही त,
तर उहाँ अहिले
नजिक हुने बित्तिकै एउटै बेडमा बस्ने, अब जताततै आफ्नो बडीमा टच गर्न दिने, त्यस्तो चाहिँ प्लिज नगर न।
ए मैले गरेको छैन त्यस्तो त
त्यो त
त्यही त खाटमै
नै।
अरूले देख्दा पनि कति नराम्रो हुन्छ नि त
छिर्ने,
नै म त्यस्तो त कहाँ, मेरो भाइ बहिनीहरूले हेरिरहन्छ, मेरो मम्मी आपाहरूले हेरिरहन्छ, म कहाँ त्यस्तो गर्छु?
एउटा केटी मान्छे।
त्यो नभए त मलाई गाली गर्नुहुन्छ नि, त्यस्तो गरेर हिँड्यो भने त मलाई इमेज बिगार्ने काम त गर्नै भएन नि।
त्यस्तो गर्दिनँ गर्दिनँ भन्दै ओछ्यानै छिरिसक्यो प्यारी, अब अरू के गर्छौ त नि।
किन कतिपय कुराहरू मनमा लुक्छ होइन, ती दाबिन्छ क्या होइन, दाबिन्छ। यसरी नै धेरै कुराहरू यसरी नै बिस्तारै दाबिँदै दाबिँदै गएपछि नि एक दिन नराम्रो गरी फुट्छ अरे क्या।
भन्नु है, माथि 16:52 खिचेको रहेछ, डेट पनि हुँदो रहेछ, 12/31/2024। ए सुटिङ भएर कति जे 16:52 भनेको चाहिँ कति हो भने 16 बजेर 52 मिनटमा चाहिँ यो सुटिङ भइरहेछ। 16 बजे भनेको चाहिँ कति हो भने 12, 13, 14, 15, 16 भनेपछि 4 बजे र 52 मिनटमा सुटिङ भएर रहेछ। यो दिउँसोको, दिउँसो किनकि दिउँसो पछि चाहिँ कि राति हो मासला, रातिको सुट हो कि दिउँसोको सुट हो यो, अब खै भन्नै आएन मलाई त, गर्नै आएन। तपाईँहरू नै हेर्नु है यहाँ कहिलेको सुटिङ हो भनेर ट्याक्क यहाँनिर डेट एन्ड टाइम छ।
मेरो त्यस्तो मनमा केही नै कुरा छैन, मलाई अहिले अलि सन्चो छैन, चिसो लागिरहेछ। अनि
त्यो त मैले त्यो त मलाई पनि त्यही भइरहेछ, तिमीलाई पनि थाहा छ, तिमीलाई पनि कस्तो आज बिहान पनि
त्यही भएर मेरो मुड पनि त्यति ठिक छैन क्या। मलाई यहाँ राति पनि स्लिप प्यारालाइज भएको थियो 4-5 चोटि, अनि त्यही भएर मेरो त्यो ऐठन भयो भन्छ नि, त्यस्तो हो कि दिमाग चाहिँ एकदम कन्सियसमै छ, दिमागले सबै थाहा
के हो त्यो भने? ए अँ
बेलुका बेलुका 4:30 बजेको, 4 बजेर 52 मिनटको सुटिङ रहेछ।
पाइरहेछ,
गुड गुड गुड, ठिक छ ठिक छ। त्यतिखेर सबै रेकर्ड हुन्छ नि त यहाँ त रुमको यो सिसी क्यामेरामा डेट र टाइम।
तर बडी चाहिँ उस भएको छ क्या, चल्दै नचल्ने, कुरा गर्दाखेरि बोली नआउने, जिउ चलाउन खोज्दा नचल्ने, त्यस्तो भएको थियो क्या मलाई।
हो र।
अनि त्यही भएर म एकदम त्यो मेन्टल्ली एकदम डिस्टर्ब टाइपको फिल गरिरहेको थिएँ क्या।
अनि त्यस्तो कुरा हुने बित्तिकै तिमीलाई मैले तानेर ल्याएर यसरी ल्याएर राखेपछि बल्ल भन्ने तिमीले मलाई यस्तो कुराहरू तिमीले मलाई त्यतिखेरै भन्ने हो नि होइन?
अनि जे कुरा पनि भन्नुपर्छ भने म
पर्छ नि त, त्यही सबै कुरा बुझ्नु पऱ्यो नि त।
त्यति बेला त्यो कुरा त्यस्तो दिमागमा आएको थिएन क्या, अनि त्यही भएर नत्र मेरो साइडबाट त्यस्तो केही पनि छैन कि अब चाहिँ मलाई दिप्लव चाहिँदैन भन्ने खालको, अरू कोहीसँग फिलिङ्स आउने खालको त्यस्तो कोही पनि छैन। यहाँका केटाहरूको अनुहार देखाएको छौ, कोही छन् फिलिङ्स आउने जस्तो?
त्यही त त्यही त त्यही त
सबैभन्दा यहाँभरिमा सबैभन्दा राम्रो लाग्ने त मलाई मेरो दिप्लव मात्र हो, अरू त सबै झारेहरू।
त्यही त। अनि यो त सब भन्ने कुरा हुन्,
त्यो मुख पारिदिइहाल्छ क्या तिमीले, फेरि म फेरि फुर्किहाल्छ क्या रिसको कुराहरू सुनेर।
हो क्या।
भन्ने कुरा मात्रै हो यो मुस्कानले।
तिमी त छौ नि त अनि सबैभन्दा राम्रो, क्युट स्माइल होइन, सानो नाक, नसालु आँखा, अनि हाइट, अनि ट्याटु।
कसो
ट्याटु त मलाई यस्तो मनपर्छ झन्, तिम्रो हातमै त्यस्तो राम्रो ट्याटु छ, अनि त्यही
तिमीले त खरानी पार्छौ यार माको
माथि लिक्विडको बिजनेस, जहिले मन लाग्छ त्यहीले रक्सी खान पाइन्छ पछि।
आम्मामा, त्यही त रक्सीको बिजनेस गर्छ है, बे गऱ्यो भने रक्सी अनलिमिटेड।
त्यो कारणले पनि म तिमीसँगै बिहा गर्ने हो।
ओए रक्सी खानु, तिमी रक्सी खाने बिहे गरे हो र तिमीले? म त रक्सी पसल बेचेर म त अनि
ए त्यो पनि हो, त्यो पनि हो। रक्सी बेच्ने साहुलाई नै पट्याएपछि रक्सीको त कहिले पनि जिन्दगीमा कमी हुँदैन। ए बुढो एक फुल ल्या न आज भनेपछि त ल्याउनै पर्यो, अब पसल छ जो है। ठिक हो ठिक हो, आइडिया त ठिक हो मुस्कानको।
धुपबत्ती यता अगरबत्ती सब अगरम बगरम फ्लोर ग्रोसरी सबै त्यस्तो भगवान्को सामानको पुरै हुन्छ नि, भगवान्को फोटोहरूदेखि लिएर मूर्तिहरूदेखि लिएर त्यस्तो खोल्नु नि क्या।
भइहाल्छ नि।
फेरि तिमीले फेरि त्यस्तो खोल्यो भने डिभोर्स दिएर होइन नि, मैले त्यस्तो खोलेँ भनेर डिभोर्स चाहिँ नदियो नि फेरि, के अरे यस्तो कुरा भन्यो यसले भनेर।
होइन होइन, तिमीले जे मन लाग्छ त्यही गर, तिमीले जे गरे पनि मैले त्यसमा सपोर्ट गर्छु के।
रक्सी त के तिमीलाई म रक्सी तिमी के डेली खाने मान्छे हो र होइन नि?
डेली खाने मान्छे भएको भए म यहाँ आएर यसरी बस्न सक्थेँ?
त्यही त नि,
त्यही त भने कहिले खाउँला नि बुढाबुढी पछि के छ र, ल्याएर राम्रो खाउँला नि क्या होइन मजाले। त्यस्तो त्यो दिनहरू आउँछ होइन, आउँछ।
त्यही त। होटल होटल लगेर केटीलाई रक्सी खुवाएर सुत्ने बानी छ दिप्लवको, त्यति त हामीले ब्लाइन्ड डेटमै देखेको हो नि। श्रुतिसँग पनि वाइन खाएर श्रुतिसँग पहिल्यै होटल छिरेको होइन त यो। मलाई त सब याद हुन्छ नि फेरि ब्लाइन्ड डेटको एक एक।
तर त्यही त त्यही दिनहरूको लागि त अब हामीले अब के छ धेरै एकअर्कालाई बुझ्यौँ होइन। अहिलेसम्म बुझ्दाखेरि मैले त्यस्तो अब कम्प्लेन गर्ने ठाउँ चाहिँ भेटेको छुइनँ होइन, हरेक कुरा हेर्दाखेरि होइन, किनभने अब थाहा छ नि त, देखिरहेको हुन्छ नि त सबै कुराहरू होइन। मान्छेको एक्सन्सले नै होइन, बिहेभियरले नै धेरै कुरा भन्छ क्या, जनाउँछ क्या, बडी ल्याङ्ग्वेजदेखि लिएर बिहेभियरदेखि लिएर धेरै कुराहरू आफै पढिन्छ क्या, पढ्नै पर्दैन, सोध्नै पर्दैन होइन। त्यही त, त्यही भएर अब तिमीलाई तिमी मप्रतिको फिलिङ कतिको जेन्युन छ तिम्रो लागि तिम्रो होइन। अब मेरो म त एकदम होइन पोजिटिभ एकदम जेन्युनली अब अन्ली मुस्कान नै भन्ने हिसाब मेरो त अब अरू के अरूसँग कुरै हुँदैन होइन। अब ब्लाइन्ड डेटको फर्स्ट अब होइन, फर्स्ट एपिसोड नै अब फर्स्ट ऊ नै हाम्रो थियो होइन, ती भेट भएको है। त्यहाँदेखि नै अब हाम्रो एउटा जर्नी सुरु भयो नि त, यस भेट भइसकेपछि होइन।
हो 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 हो।
अनि बिचमा अब होइन कतिवटा अब हाउसमा पनि आइयो होइन, कतिवटा यहाँ बिचमा कुराहरू भएर अब हामी उतार चढाव भएको होला होइन, कहिले माया देखियो होला, कहिले झगडा भयो होला होइन, कहिले होइन
कहिले के?
धेरैवटा इमोसन्ससँग खेलिसक्यो नि त। अब मैले चाहिँ तिमीलाई त्यही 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 कुरा कारणले गर्दा चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि होइन, मुस्कान नै ठिक छ होइन, मेरो लागि अहिलेसम्म चाहिँ मुस्कान नै हो होइन।
थाहा छ नि दिदी, एउटा छोरा बिग्रियो भने होइन, छोरा मान्छे मात्रै बिग्रिन्छ, तर एउटा छोरी मान्छे बिग्रियो भने ऊ छोरी सँगसँगै उसको घर परिवार सबैजना बर्बाद हुन्छ कि।
समाज
त्यही भएर म मेरो परिवारसँग अनि मसँग होइन, मलाई दाग लाग्ने कुराहरू, मेरो घर फ्यामिलीलाई दाग लाग्ने कुराहरू चाहिँ म त्यस्तो गर्न चाहँदैन कि म गर्दिनँ पनि।
तिम्रो सोच एकदम राम्रो छ, तर आफ्नो यो सोच चाहिँ हामीले हाम्रो भोइसमा मात्र नभएर हाम्रो व्यवहारमा पनि बदल्न सक्नुपर्छ क्या।
व्यवहारमा पनि हो, ठिक ठिक पैसाले ठिक भने
कोही मान्छे बोल्ने तर व्यवहारमा चाहिँ लागु नगर्ने हुन्छ नि, त्यस्तो चाहिँ हुनु भएन नि त।
त्यो त हो। तर म त्यस्तो टाइपको छैन, त्यस्तो भएको म पहिला पनि त्यस्तो हुन्थ्यो नि त। म त्यस्तो अरूसँग त त्यस्तो खासै भएको छैन म।
मैले तिमीलाई त्यस्तो भन्न खोजेको होइन क्या। यो कुरा चाहिँ हाम्रो लाइफमा सधैँभरि पनि युज गर्नुपर्छ, आफ्नो लाइफमा लागु गर्नुपर्छ भन्न खोजेको हो कि मैले चाहिँ।
त्यो त म फेरि टिचर जस्तो मान्छे भएर त्यस्तो गर्न नि सुहाएन नि त, होइन र?
त्यस्तो अब हेर्नेले त जे पनि
त्यही त सुहाएन। अनि
भन्ने
भन्छन्, बोल्नेले
केटा खाटमा बस्दा पनि अलि परै बसेर बोलौँ, अहिले ब्ल्याङ्केट नसकिउन्जेल बाहिरै बसेर बोलौँ अथवा ब्ल्याङ्केटबाट चाहिँ बाहिरै बसेर बोलौँ भन्न पनि सक्नुपर्छ क्या ज्योति म्याम। म्याम भएपछि धेरै कुरा ख्याल गर्नुपर्छ। तपाईँको 3 क्लासको 4 क्लासको स्टुडेन्टहरूले पनि हेर्लान्, केटा ओछ्यान छिर्ने बित्तिकै ल छिरौँ न त छिरौँ बोयफ्रेन्ड हो भनेर ढ्याक्कै गफ गरिहाल्नु हुँदैन भिडियोमा। भित्रभित्रै त जेसुकै गर्नुहोस् न, कसले चाहिँ नगरे छन् र को चाहिँ चोखो छन् र म पनि गतिलो मान्छे हो भनेर म आफूले आफूलाई भन्दिनँ, तर भिडियोमा धेरै कुरा ख्याल गरौँ न ज्योति म्याम है। ल मैले पनि राम्रो राम्रो इन्टेन्सनले भनेको, नराम्रोले होइन,
जे पनि
मान्छेले
राम्रो इन्टेन्सनले भनेको।
भन्छन्, आफ्नो ठाउँमा आफू राम्रो भएपछि। अब
पैसालाई देखेपछि त पैसा जस्तै इङ्ग्लिस बोल्दो रहेछु म। राम्रो इन्टेन्सनल रे, राम्रो इन्टेन्सन भन्न खोजेको इन्टेन्सनल भनेछु। के भन्नु, पैसा सुने देखेपछि पैसाको जस्तै इङ्ग्लिस अलिअलि जान्छ। मासला लास्टै सुसु आयो होइन, म चाहिँ सु गरेर आउँछु।
A few moments later.
चस्मा लगाम, हेडफोन लगाम। ल सुसु ब्रेकपछि तपाईँहरूलाई पुनः स्वागत छ इष्टमित्रहरू। हेर्दै हेर्दै कुरा गरौँ।
खोइ कफी अहिलेसम्म बनेन, कति गोलेको तिमीले?
म नि धेरै होइन, यो बनिसक्यो, रेडी भइसक्यो कि।
म त्यो नखाने, मलाई उयो ब्ल्याक टी देऊ, कफी खाने मन छैन आज यार मलाई।
ल ल, त्यसो भए किन के भयो तपाईँलाई? के कुरा टेन्सन भयो भन्नु न।
मैले आजभोलि शिलाजित खान थालेको छु क्या, त्यही भएर कफी खान छोड्यो।
शिलाजित
तिमीलाई सेक्रेट
घरिघरि ग्रिन टी खान्छ यो, घरि शिलाजित खान्छ। शिलाजित किन खान्छ थाहा छ तपाईँहरूलाई? नआएको फिलिङ्स पनि त्यसै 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 आउँछ रे, नउठ्नेको पनि उठेर त्यसै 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 खुकुरी जस्तो टल्किन्छ रे। म पनि किन्नुपर्ने छ 2-3 बट्टा। ठिक ठिक पैसा दिदी, त्यो शिलाजित चाहिँ यसो डेलिभरी म अब धनी हुनुहुन्छ अरे, पैसा त दिनु पर्दैन तपाईँलाई। तपाईँको पहिलाकै 4 बोरा चामल बाँकी छ, तपाईँले मेरो भिडियो रियाक्ट गरिदिनुहोस् भने खाना पुग्दैन, 4 बोरा चामल तँलाई बरु किनिदिन्छु, कहाँ हो लोकेसन भन्नुभएको थियो। त्यो 4 बोरा चामलसँगै त्यो शिलाजित पनि डेलिभरी गरिदिनु पऱ्यो है। त्यो 4 बोरा चामल चाहिँ म कुरेर बसेको छु है दिदी। 25-25 केजीको 4 बोरा बासमती राइस प्लस के एड भयो भने शिलाजित है त्यो प्लिज। होइन मेरो उठ्छ उठ्न त, तैपनि त्यो खायो भने चाहिँ भित्रैदेखि ऊर्जा आउँछ अरे, त्यसै त्यसै बलियो हुन्छ अरे, एकचोटि हानिन्थ्यो भने 5चोटि हान्न सकिन्छ अरे। ठिकै छ नि त, त्यो बढेको त राम्रै हो नि त, उत्तेजना भएको त राम्रै हो नि त। त्यही भएर म चाहिँ त्यो खान चाहन्छु, तपाईँ मलाई डेलिभरी गरिदिनुहोस् है।
कुरा भनेको नभन है फेरि अरूलाई, अहिले त्यहाँ मेरो चोरेर खाइदिन्छन् फेरि।
अरूलाई भन्नुहुन्न शिलाजित खाएको, हामी ब्लाइन्डेड
त्यस्तो
त्यही भएर कफी नखाने भने अघिदेखिको।
हेर्नेले त सुनेकै छैनौँ नि।
अब मेरो 1 घन्टापछि खाने टाइम हुन्छ क्या।
अरू बेलामा चाहिँ ए कफी कफी बनायो कि नबनाउने टाइममा चाहिँ ज्योति कहाँ हो तिमी, मलाई कफी ल्याइदेऊ न, मलाई कफी खान मन लाग्यो भन्ने, कफी बनाउने टाइममा चाहिँ नखाने।
आज मात्र हो नि त, मैले आज बिहानदेखिको खान थालेको हो कि, त्यही भएर अब कफीलाई बाई बाई 2-4 दिन, अनि हेर शिलाजित खाएर हृष्टपुष्ट भएर निस्किनु परेन।
तपाईँ योभन्दा कति हुने, योभन्दा जिस्टपुष्ट के हो? यहाँ ब्लाइन्डेडको केटाहरू सबलाई कुटेर जाने विचार छ कि तपाईँ?
कुट्न त नकुटम हेर, मलाई अरूले नराम्रो गरेको अत्याचार गरेको मलाई मन पर्दैन के भन्न खोजेको
आइपुग्यो बोको।
मलाई कफी छैन।
थिएँ।
गुड मर्निङ भन्नु छैन, आउने बित्तिकै कफी छैन। यही हो माया गर्ने
ए भाइ तिमी नुहाएर आउन
Good morning,
मान्छेसँग।
पहिला, छ्या कस्तो एउटै
good morning.
तर अघिदेखिको कफी घोल्लेको घोलै छ यसले, यही केटाको लागि घोल्दै कि हो।
लुगा लाउँछौ आमा, आएको
माया त माया गर्छ नि, जे भयो नि आउने बित्तिकै कफी माग्यो, तर अहिलेदेखि बनाइरहेको थियो नि त बिचराले।
कति दिन भइसक्यो हो छ्या।
मान्छे कपडाको के छ र, मान्छे राम्रो हुनु पऱ्यो नि।
के कपडाको भने गनाउँदैन, कपडा बाहिरी जब सफा हुन्छ नि तब भित्री अङ्गहरू पनि सफा हुन्छ क्या यार।
कफी खाने बनाइदेऊ न।
छ्या
दिदीको अगाडि अलिक ध्यान दिनु, नमस्ते गर्नु, गुड मर्निङ गर्नु,
ए दिदी हिजो ए ए कहाँ देखेँ त? नमस्ते नमस्ते पैसा के छ हजुरको हालखबर?
नमस्ते।
मैले तपाईँलाई देख्दै देखेन भने ल कफी खान हतार भइसक्यो।
दिदीसँग राम्रोसँग बोल्नु है फेरि।
अनि राम्रोसँगै बोलिरहेको छु नि म, यस्तो जान्ने मान्छेहरूसँग राम्रोसँगै बोल्छु म, त्यस्तो के छैन।
नमस्ते गरिसकेको छ बिचरा होइन।
निन्द्रा राम्रो भयो नि हजुरको?
एकदम
हेर है ज्योति, तिमीले अघि कति कुराहरू मलाई भनेको छौ नि, तर तिम्रो व्यवहारमा अलिक लागु नभएको जस्तो भइरहेछ है मलाई चाहिँ।
यो मान्छेले मलाई बिगार्न खोजिरहेको छ।
म मान्छेलाई सपार्न खोज्छु, तिमी बिगारै भन्छ यार, यस्तो।
म सोझी मान्छेलाई बिगार्न खोजिरहेछ।
सोझी मान्छे तिमीलाई सोझी हो नि त। त्यसो त म तिम्रो
कस्तो सोझी मेरो बहिनी, हँस्या जस्तै हो।
तलवार जस्तो धार, उसको बानी बेहुला वार पार गरिदिन्छ।
आया
कस्तो खुट्टा पनि दुखिरहेछ, टाउको नि दुखिरहेछ है, कस्तो कस्तो भइरहेछ कि। अनि बेलुका झन् 4-5 चोटि त्यस्तो भयो नि त। अनि त्यही के स्लिप प्यारालाइसिस अनि त्यस्तो भयो नि त।
के भयो?
अनि त्यही भएर कस्तो गाह्रो भइरहेछ क्या।
स्लिप प्यारालाइसिस हुँदो रहेछ यसलाई। स्लिप प्यारालाइसिस भनेको चाहिँ तपाईँहरूलाई थाहा छैन भने ऐठन क्या, त्यो सुतेको बेला उठ्नै नसकेको जस्तो केही भूतले समाते जस्तो हुन्छ नि, त्यसलाई चाहिँ स्लिप प्यारालाइसिस भन्छ।
त्यही भएर अनि मैले तिमीलाई के के भने होला है, त्यसको लागि सरी।
होइन ठिक छ त्यस्तो।
मैले तिमीलाई कति दुःख दिन्छु है, तिमीलाई हैरान पार्छु है, वाक्क हुन्छ होला तिमी त।
वाक्क वाक्क भन्दा पनि
मसाज गर्न थाल्यो।
भइहाल्छ नि, धेरै कुरा हुन्छ नि।
वाक्क हुन्छ भन्छ फेरि।
तिमी जस्तो बेबी देखेपछि के को वाक्क हुनु बेबी भन्नु नि, बोल्नै बिर्सिसक्यो बोकाले।
त्यही त अलिकति अब चाहियो नि त, सिरियसनेस चाहियो नि त होइन।
क्वालिटी नै बिर्सिसक्यो पहिला पहिलाको।
मैले भन्न अब आजकल त किन किन अब हुन्छ नि यता बस्दाखेरि पनि जे होस् विप्लवको मनले चाहिँ होइन मुस्कान नै खोजिरहन्छ कि।
मै त खोज्नु पऱ्यो नि, अरू खोज्यो भने त फेरि तिम्रो आँखा निकालेर गुच्चा खेलिदिन्छु मैले। अनि
भरे मेरो कि मेरो कसको मेरो मेरो कि मेरो मात्रै।
अनि तिमी जङ्गली बाबा जस्तो भएर के त्यस्तो दारी सारी काटेर ह्यान्डसम भएर यसो आफ्नो मायाको अगाडि आउन भने छैन।
मलाई दारी भएको मनपर्छ कि दिदी?
अनि दारी छ भन्दा म यति त फोहोरै फोहोर यहाँ उडुस पर्ने गरी तरिकाले दारी फाल्नु हुन्छ है।
उडुस परेको छ?
त्यहाँ हेर न, यहाँ के लाउँदै गयो भन्दा छ होला भित्रभित्र। जाउँ न दारी सारी काटेर ह्यान्डसम भएर आऊ।
उडुस त्यही भएर होला, कहीँ पऱ्यो होला जस्तो।
होइन तर एकदम क्युट हुनुहुन्छ।
मान्छे मात्रै क्युट भएन, सफा सुग्घर पनि हुनुपर्छ कि।
म मान्छे मिठो छु
एक एक घन्टा घोलेर दिएको कफी।
यो कति घोलेको, अब त्यो पानी हाल न।
भएकै छैन कि एकछिन यो अझै गर्छु कि। अनि
मसँग थियो त ऊ।
एउटा एपिसोड सिद्धिन लागिसक्यो, घोटेको घोटै छ। त्यो एउटा पाउँछ हो 100 रुपियाँको झिर्र गर्ने, त्यो किन बरु सजिलो हुन्छ।
तपाईँले भन्नै भएन मलाई, अरू बेलामा जहिले मैले चम्चाले घोलेर दिइरहेको हो।
अब के थाहा मलाई,
तपाईँले बनाउने टाइममा कहिले आउनु हुँदैन त्यो सँगै।
अब मलाई आज मोड चल्यो नि त, बहिनीहरूले कसरी के गर्छन् भनेर हेर्न आएको, किचनमा बर्बादै गर्दा रहेछन् भने अब कफी चम्चाले घोलेर दिँदा रहेछन्, के थाहा मलाई।
अनि यहाँ छैन त, सामानै धेर छैन, अनि के गर्नु?
मसँग थियो नि त, माग्नु पर्यो नि त, म त यहीँ छ होला भनेर पो नदिएको त नि मेरो।
पहिलाको अपार्टमेन्टमा चाहिँ थियो, तर यहाँ चाहिँ लिएन, किनकि सरले अब हामी अब सबैजना यहाँको कन्टेस्टेन्टहरू एकदम बादर के अरे बादर जस्तो छ नि त, त्यही भएर सामान नयाँ नयाँ राम्रो ब्रान्डेड सामानहरू दियो भने त यहाँ बादरको हातमा नरिवल भने जस्तै हुन्छ, त्यही भएर सरले यस्तो गर्नुभयो कि।
अब सरले थाहा पाउनु भएन त ब्रान्डेड पैसा घिमिरे पनि ब्लाइन्डेडमा छ भनेर कि भन्न पर्यो सिसी क्यामेरामा।
खोइ भनिदिनु न।
अति भने
ब्रान्डेड रे अझै।
यस्तो हो क्या, मलाई चाहिँ होइन मान्छेहरू चाहिँ अब के किन होइन जस युएसए जाने भन्ने कतिले स्ट्रगल गर्छ होइन। मैले चाहिँ त्यहाँ अब म त होइन आफ्नो बिजनेसलाई यहीँ छु, तर मेरो प्यारेन्ट्सहरू त्यहीँ हुनुहुन्छ होइन। म चाहिँ उहाँहरूलाई ल्याउनको लागि भनेर स्ट्रगल गरिरहेको छु क्या होइन।
ए
कति मान्छे जानलाई स्ट्रगल गर्छ, मलाई चाहिँ होइन आफ्नो बाबा र आमा ल्याउनलाई
ल्याउन भन्छ नेपाल।
तिमी कति वर्ष भयो तिमी छुट्टै बसेको प्यारेन्ट्सबाट?
स्ट्रगल गर्नु छ। थुप्रै भइसक्यो मेरो त, कति लाइक अब भनौँ न 14-15 वर्ष पुग्यो होला।
आम्मा, 14-15 वर्षसम्म छुट्टेर बस्दा कस्तो गाह्रो हुन्छ होला है।
गाह्रो हुन्छ नि। अब म हेर माइलो छोरो हो होइन, अब भन्छ नि त जेठो छोरो भनेको अब आफ्नो जिम्मा उसमा हुन्छ, कान्छो भनेको दुलारो नै हुन्छ, माइलो भने जहिले पनि बिचमा हुन्छ क्या। अनि स्ट्रगल भन्ने कुराहरू चाहिँ यो माइलो छोराले र जेठो छोराले धेरै बुझाइ हुन्छ अरे कि होइन।
उम्,
अब मेरो स्ट्रगल चाहिँ मैले किन भने यो कुरा गरिरहेको भन्दाखेरि मलाई अब मेरो फ्यामिलीहरूलाई अब उता अब आफ्नो प्यारेन्ट्सलाई चाहिँ होइन, म उता मेरो त भइरहन्छ होइन, आउने जाने यताउति आफ्नो त मेरो आफ्नो ठाउँमा छ, तर अब प्यारेन्ट्सलाई चाहिँ नि अब उता भन्दा पनि होइन,
उम्,
उता दुःखमा भन्दा पनि नेपालमा ल्याएर होइन त्यहाँभन्दा पनि धेरै सुख दिने सोच छ क्या होइन। त्यसैको लागि यत्रो गरेको, त्यसैको लागि त हो नि, किन एक्लै बसेर म होइन कति
त्यही त, आफ्नो एक्लो ज्यान त जसरी नै पाल्न सकिन्छ नि होइन, त्यत्रो मेहनत गर्नै पर्दैन नि, बिहान बेलुका खाना खाने त हो।
सकिन्छ नि त, ठुलो कुरै भएन नि होइन। त्यो अनपढ गवार होइन, पढे लेखेको अहिले त होइन त्यस्तो हो। अब त्यो अब मैले आफ्नो कुरा गर्दाखेरि चाहिँ हुन्छ, अब फिल अनि स्ट्रगल भयो त्यो त्यसलाई पनि काइन्ड अफ स्ट्रगलै त भयो नि होइन त। गरिरहेको छु होइन, भइरहेको छ, कमाइरहेको छु, अब अहिले स्टेबल छु, अब अहिले त अब स्टेबल पनि छु, कमाउँछु पनि। मम्मीले अब यस बाहिरबाट अब नेपाल ल्याएर होइन सुखी साथ अब होइन राख्न चाहन्छु, सुख साथ राख्न चाहन्छु।
आमा बाबुलाई विदेशबाट ल्याएर।
अब होइन अब कमाइयो होइन, यो दुःख गरियो धेरै नै, अब अहिले मलाई अब नपुग्दो छैन केही पनि होइन, अब सबै कुरा छ लाइफमा है, तर अब एउटा साथ दिने होइन, माया गर्ने जीवनसाथीको चाहिँ कमी छ क्या होइन।
ओके ओके। दिप्लवले किन आजकल झ्याउ झ्याउ झ्याउरे झ्याउरे कुरा गर्न थाले?
त्यही जीवनसाथीकै होइन सिलसिलामा आइपुगेँ ब्लाइन्ड डेट होइन।
खोजीमा ब्लाइन्ड डेट आएको। त्यो त हामी सबैलाई थाहा छ।
मलाई त अब खासै अब खै भेट्ने त्यस्तो होइन हुन्छ जस्तो पहिला सुरुमा चाहिँ त्यस्तो हुन्छ त्यस्तो थिएन क्या, तर अब यहाँ आइसकेपछि थाहा भयो नि त होइन। जे होस् अब यो पनि यो एउटा मेरो कमी हो होइन, एउटा यो ममा भएको अहिले मेरो लाइफमा भएको कमी चाहिँ त्यही हो क्या।
त्यो कमी पनि तिम्रो पुरा हुन्छ। म त अघिदेखि सुनिरहेको थिएँ मेरो कुरा चाहिँ कति बेला गर्छु कति बेला गर्छ भनेर। बल्ल।
छौ नि होइन, तिम्रो म त सबै कुरा गर्छु नि, तिम्रो कुरा मैले तिम्रो अब तिमीसँग मेरो होइन भयो होइन, राम्रो भयो होइन उयो भनेदेखि त मैले त अब मैले लिनुपर्ने हुन्छ नि त रेस्पोन्सिबल धेरै कुरामा होइन। जिम्मेवारी भनेको त मैले लिएको भएर न, जिम्मेवारी भनेको के त, लिएको भएर त बिहा गरेँ हो नि होइन। त्यो अनि मेरो ती कर्तव्य भनेको तिमीप्रति पनि हुन्छ, मेरो आमा बाबाप्रति पनि हुन्छ होइन, सबैप्रति हुन्छ नि त। अनि एउटा छुट्टै किसिमको माया पनि अब तिमीप्रतिको माया होइन, आमा बाबाप्रतिको माया होइन, त्यो भिन्दै किसिमको हुन्छ नि त जे होस् होइन। अब त्यही हो, अब तिमीलाई चाहिँ अब चाहिँ यो कमीलाई पुरा गर्नको लागि चाहिँ होइन यसो होइन सोधिदिएको नि ब्लाइन्ड डेटमा चहल पहल।
यसो के खुब चलपल दिनेमा पर्छौ तिमी।
सरको कुरा नगरौँ, मलाई झुक्काउनु भएको छ नि त, त्यही भएर मलाई अब नामै सुन्न मन छैन भने।
डिरेक्टर सरकै कुरा नगरौँ भन्छ त, किन के भएछ यस्तो?
त्यस्तो त मनमा चाहिँ अझ गरिदिए हुन्थ्यो ज्योतिले सरको वर्णन, सरको कुरा भनेर होला।
होइन सर, यस्तो हो नि त, म सरलाई देखेर ब्लाइन्ड डेट आएको होइन नि त। यहाँ सरले मलाई ब्लाइन्ड डेटमा खतरा खतरा केटा ल्याइदिन्छु, तपाईँ भन्दा ब्रान्डेड ब्रान्डेड कपडा जुत्ता ए जिम सिम गर्ने, तपाईँ पुरै छाड्नु, तपाईँको बानेश्वरमा त्यो घर छ नि, बानेश्वरमा त 4-5वटा घर छ, त्यस्तो मान्छेहरू हुन्छन्। तर मलाई घर सरसँग त सरोकार थिएन, तर अब सोच पनि राम्रो भएको लिएर आउँछु भन्नुभएको थियो। तर कोही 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 छैनन् क्या यहाँ त। ओए म त छक्कै पर्छु भने।
हुन त त्यस्तो गतिलो केटा त कोही छैनन्।
लायकको केटै छैन है खासमा भन्नै पर्दा।
ठिक त ठिकै भने कि हो, अलि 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 हाई क्लास केटा खोज्न आएको हो, कोही भेटिन क्या यसले सबै त्यो ए त्यस्तो अलि गतिलो बिहे नै गर्ने खालको केटा को छ त नि ब्लाइन्ड डेटमा? एउटा डक्टर चाहिँ छ है, त्यही भएर पनि केटीहरू पछि लागेको थिए। त्यो पनि त्यो रियलमा डक्टर यदि हो भने चाहिँ बिहे गर्न लायक थियो, नत्र त खासै छैनन् नि त अरू।
के गर्नु अब त्यस्तै अघि मैले भने नि, अब उनीहरूले चाहिँ बनाउनु पर्यो, आकृति निकाल्नु पर्यो।
होइन, तर अब म के भन्छु भनेदेखि तिमीलाई हेर, विश्वास भनेको चाहिँ हामीले कसैको गर्नु नहुने रहेछ भनेर ए ब्लाइन्ड डेटबाट थाहा पायौँ नि होइन। हामीलाई अफिसमा कति थोक भनेका थिए होइन, ए यस्तो यस्तो हुन्छ ऊ हुन्छ, तिमीहरू टेन्सन नगर, तिमीहरूलाई त जिन्दगीभरको लागि अब सुख हाइसुका भयो, तिमीहरूले बिहेमा धेरै खर्च पनि गर्नु पर्दैन होइन, पैसाको त लोभ जतिसुकै धनी भए पनि हुँदैन त, जति धनी भयो त्यति पैसाको लोभ हुन्छ नि त होइन।
त्यो भयो।
अनि हामीलाई के फोकटमा पैसा उडाउन मन हुन्छ हुँदैन नि त। अनि बिहे खर्च पनि धेरै लाग्दैन, हामी ब्लाइन्ड डेटबाटै बिहे गरिदिने हो, पार्टी प्यालेस पनि गइरहन पर्दैन, त्यस्तो त्यस्तो भनेको थियो क्या मलाई त भने। तर अब पैसाको त मतलब भएको केटी होइन म होइन, त्यही पनि ल नि त विश्वास गरौँ न त भनेर
त्यो त पैसाको मतलब नभएर नाम पैसा राखेको, जुन चिज आफूसँग छैन त्यो चिज राख्ने त हो नि टेको।
आएको हो के। तर होइन रहेछ, यो अनामनगरमा अफिस हुने जति सब ठगचोर हुने रहेछन् क्या।
ल डिरेक्टर सरलाई ठगचोर भनिदिए त यसले त, यसलाई त लात हानेर निकाल्नु पर्ने त डिरेक्टर सर। हेर्नु त तपाईँलाई त ठगचोर, अनमनगरमा अफिस हुनेहरू ठगचोर हुन्छन्। यसले भन्न खोजेको के? अनमनगरमा अफिस कसको छ? ब्लाइन्ड डेटको छ।
डिरेक्टर सरलाई भन्न खोजे होइन यसले? यो बाउलाई नि लात हानेर निकाल्नु न है डिरेक्टर सर, के किन राखेको के यसलाई?
अनमनगरमा अफिस हुने जति सब ठगचोर हुने रहेछन् क्या। ओए मलाई त त्यस्तै लागिसक्यो भने कसम हो, भिरकुटी मण्डपमा ठग्छन् ठग्छन् भन्थे, आजभोलि त अनमनगरमा पनि ठग्न थालेछन् यार।
होइन, त्यस्तो नभन्नु न सरलाई। होइन,
म त अबदेखि त
डिरेक्टर सरलाई
अनमनगरमा त
अनमनगरमा त हिँड्दिनँ।
ठगचोर रे। ल ल,
एकदमै भिआइपीहरू हुन्छ झन्।
हुन्छ, त्यस्तै भिआइपीहरू त ठग्ने हो नि भने।
म चाहिँ यो सोको डिरेक्टर भए भए यसलाई लात हानेर निकाल्थेँ कसम भनेको। डिरेक्टर सर प्लिज यो एपिसोड र यो रियाक्सन हेरेर यसलाई लात हानेर निकाल्नु पर्यो। तपाईँलाई ठगचोर भन्दै हिँडिरहेको छ यसले।
त्यस्तो नभन्नु तर
हेर्दाखेरि भिआइपी जस्तो देखिने, अनिखेर मान्छेलाई चाहिँ अनि झुक्काउने त्यस्तो के दिमाग भएको हुन्छन् क्या भिआइपी मान्छेहरू।
तपाईँ भिआइपी रे, तर
दिमाग नभएको त भिआइपी हुँदै हुँदैन नि त।
तर म चाहिँ भिआइपी होइन, म चाहिँ ब्रान्डेड हो है। फेरि तिमी पनि मलाई त्यस्तै सोच लाउने, म भिआइपी होइन, ब्रान्डेड हो, एउटा ब्रान्ड हो म, बुझ्यौ?
यो कुन
यो त साला जुन सोमा जान्छ त्यही सोको डिरेक्टरको थालमा हग्न खोज्दैछ त नि।
ब्रान्ड?
यो त यही सोले गरेर यसले अलिअलि नकमाएको त्यो मान्छेलाई यसलाई कसले चिन्छ ल भन्नु न। यो कुकुरले नि, यो भुसिया कुकुरले पनि भुक्ने खालको केटी होइन यो। डिरेक्टर सर जुन सोले गएर यसलाई अलिकति नाम कमायो, अलिकति हुन्छ नि जे भए पनि नाम कमाएकी छ नि यसले, हो कि चिनेको छ नि मान्छेले त यसलाई। कसले गरेर चिनेको त ब्लाइन्ड केटी, नत्र यो साली जिन्दगीमा 250वटा फिल्म खेली अनि 350वटा म्युजिक भिडियो खेली भने पनि यसलाई कुकुरले पनि नचिन्ने खालको अनुहार छ। तर जुन सोले अलिअलि एउटा फेम दिएको छ, फेम भनेको ठुलो कुरा हो नि यार। त्यही सोको डिरेक्टरलाई नराम्रो भन्दै हिँडिरहेको छ पागल नि साली।
पैसा घिमिरे ब्रान्ड।
पैसा ब्रान्ड।
जुन थालमा खायो त्यही थालमा हग्ने खालको प्रजातिको रहेछ।
त्यो कुरा चाहिँ ठगी परेको थाहा भएन।
ए तिमी यहीँ छौ, हाम्रो कुरा सुनिरहेछौ भित्ती भएर जाऊ
म कफी खाइरहेको थिएँ।
भित्तिरे फेरि नयाँ केटालाई पनि
अति भन्ने। यहाँ दिदीबहिनीको कुरा के के हुन्छ हुन्छ।
म ह्यान्डसम तिमीलाई हेर्न आएको के, अब त्यस्तोमा तिमी फ्री छ, अब हेर्न परिहाल्यो।
कस्तो लामो भएको नङ पनि केयर गर्नै पाइएन यहाँ आएर त। यस्तो नङ त डक्टरको पनि होला सायद। यस्तो लेजी छ, सबै काटिदिन्छु नङ।
सबै नङ काटिदिन्छु भनेर हिँडी त डक्टरलाई नै काट्दिनँ बेर लाउँदिनँ यसले नेल कटरले।
त के गरेको? यहाँ आउनु न, एउटा काम छ, यहाँ आउनु न।
फेस हेर्दैछु। के काम?
सिधै डक्टरलाई लिएर आइस ल।
तपाईँलाई एउटा रुमै प्यारो हुन्छ है यता हुँदा हुँदै पनि।
होइन, सोफा पनि प्यारो हुन्छ मलाई। के भयो?
ल यहाँ बस्नु न, यहाँ म तपाईँलाई उयो गर्दैछु क्या, बस्नु।
के
डक्टरले
मैले मेरो नङ त काटेँ काटेँ होइन, अब तपाईँको पनि नङ काटिदिनु पऱ्यो नि।
डक्टरको काटिदिनु।
कति होला?
मैले त काटिसकेको छु न।
कहिले काटेको?
My God,
अस्ति काटेको थिएँ। छ र बढेको।
अलिअलि आइसकेछ त।
उह,
म तपाईँको कपाल काटिदिन्छु,
कपाल नेल कटरले कपाल
नेल कटरले कपाल काटिदिन्छ।
म काटिदिन्छु नि त।
कट्छ त।
आउनु, फुलेको कपाल होला कि बुढो हुन आँटिसक्नुभयो। आउनु न,
कहाँ हौ
कहाँ आउनु अरे? यहाँ आउनु।
कपाल अब काट्ने?
फुलेको कपाल रहेछ क्या, म निकाल्छु, तपाईँ नगराउनु न।
त्यही त। अनि कपाल काट्नुभन्दा अगाडि यहाँ सिरानीमा टाउको राख्न देऊ न त नि हर्लिन बेबी, के गरेको तिमीले आफ्नै बोयफ्रेन्ड दाजुलाई पनि?
ओए
तर्साइदिएको मलाई, काटेकै थिइनँ।
हो, ए मलाई लाग्यो काट्नुभयो।
अँ रोक्नु, निकाल्नु पऱ्यो नि। तपाईँ बुढो भइसक्नु भयो कि।
के खालको अजीब प्राणी लिएर आयो डक्टर डिरेक्टर सरले।
अब म तपाईँलाई बाहिर यहाँबाट बाहिर निस्केपछि यस्तो ह्यान्डसम बनाइदिन्छु, ह्यान्डसम बनाएपछि अरू चुडेल भूतहरूसँग हिँडेको देख्यो भने म तपाईँलाई मारिदिन्छु।
हो
साँच्चीकै घरमा बुढी छ जस्तो लाग्छ यार यो डक्टरको त। कोही केटीको नजिक जान खोज्दैन, आफै बोल्न कहिले पनि जाँदैन, बोल्न आए ठिक नबोल्न आए म यत्तिकै राँडै ठिक छु भनेर बसेका छन्। यसको कसम घरमा बुढी बच्चा होला यार।
कपाल काट्यो,
हो, काट्यो नि।
सबै काटिदिन्छु। ल थाप्नु। कपाल हेर्नु, फुलेको कपाल
कहाँ फुलेको? यो त कालै कपाल हो यो।
होइन, फुलेको, तपाईँले आँखा नदेखेको।
ओ my God, यो सब कालो कपाल हो।
कालो कपाल होइन के, कस्तो के तपाईँ त फुलेको कपाल हो के? तपाईँ बुढो भइसक्नु भयो।
सब म कालो देखिरहेको छु यहाँ, हेर्नु त। ए
मै भनेपछि मान्नु पर्दैन, त्यो सेतो कपाल हो।
हो, ए ओके, ल ल, सेतै कपाल हो, अब के गर्नु।
अहिले हातको छाला काटिदिन्छु यसलाई नै, अनि त्यसपछि ठुलो कुरा, ठुलो नङ छैन होइन, यो नङै काटिदिन्छु। अलिअलि त आएको रहेछ त्यही पनि के खोइ झुट बोल्ने, यति लामो लामो आएको छ।
काट्दै हुन्छ काट्दै हुन्छ, डक्टरलाई नै काट्दै पनि हुन्छ।
अहिले फेरि धेरै ठुल्ठुलो कुरा गर्ने होइन, फेरि टोइलेटमा लगेर थुनिदिन्छु। अनि त्यसपछि फेरि तपाईँलाई के गर्छु,
अनि यो टोयलेटमा थुन्ने प्लान तपाईँको कसरी आयो कि यो मलाई लगेर?
आइहाल्छ नि। मलाई त के के प्लान आउँछ तपाईँलाई के थाहा, यो त सुरुवात हो।
अनि टोयलेटमा थुन्ने कारण ए मतलब यहाँबाट निस्कुन्जेलसम्म मलाई पुरा टोटली पागल बनाइदिने प्लान छ है। सुरुवात हो भन्नुभयो नि त।
तपाईँले मलाई पागल देख्नु भएको छ र?
होइन, मतलब सुरुवात हो भन्नुभयो नि त।
अनि यति त गर्नु परेको त नि, खुब सबैसँग बोल्ने, सबैसँग केटाहरूसँग तपाईँ त ए हो र अँ भन्दै
तर सोझो त सोझै हो यार यो डक्टर। हेर्नु न त्यहाँ हर्लिनको यहाँनिर देखिन्छ भनेर स्ट्रेट पनि हेरेको छैन क्या, आँखा यस्तो यसो गरेर बोलिरहेको बिचरा। के हो मान्छे सोझो हो कि यसलाई साँच्चीकै फिलिङ्स आउँदैन? दुइटामा एउटा त स्योर हो। हर्लिनलाई हेरेकै छैन कि यसले यो देखिन्छ भनेर, किनकि यहाँ अब हर्लिनलाई हेरेपछि त यहाँ आँखा गइहाल्छ, हेर्नुहोस् अटोमेटिक हो होइन। अनि त्यही भएर यस्तो आँखा छोपी छोपी कि यहाँ क्यामेरालाई चाहिँ छोपेर हेर्दैछ यो सालेले, यी क्यामेरामा चाहिँ नदेखोस् अनि म चाहिँ हेर्छु भन्दै गर्दैछ कि के हो? गऱ्यो गऱ्यो।
हो र अँ ए हो र त्यस्तो पो भन्दै कुरा गर्दै बस्नुहुन्छ त नि।
के गरे के गरिरहेको छु त अब केटाहरूसँग?
मसँग कुरा गर्नु पर्दैन? मैले तानेर लिएको हो, तपाईँ आएको होइन। नक्कल थाहा छ पानी धेरै यस्तो फोहोरी भएर बस्ने।
के फोहोरी छ र, नङ त काटेकै छु।
काटेको छु अरे, यति लामो आइसकेको छ, दिमाग छैन।
बरु तपाईँको नङ ठुलो ठुलो देखिरहेको छु म।
केटी मान्छेले त रहरले पाल्छ नि, केटा मान्छेले पाल्नुहुन्न, घोच्छ क्या नौले, कस्तो नबुझेको छ्या।
अनि खानुहुन्छ कसरी फेरि, हातले कि चम्चाले खानुहुन्छ कसरी हातले?
म चमचले खान्छु, चमचले खान्छु, अनि यताको चाहिँ अब काट्छु नि, फेरि हातले खान्छु।
हो हो। अनि तपाईँको यो बिचको औँलाको नङ किन सानो छ त?
तपाईँ खोइ सेम छ
बिचको औँला किन
उफ छ त, सेम
त।
सानो छ?
छ। यो अलिकति सानो लाग्यो मलाई, त्यही भएर।
ए नङ अम्ला होइन, नङ भने यसले स्योर।
अलिकति सानो लाग्यो नि त्यही भएर भने।
बिचको अम्लामा नङ छैन तपाईँको, किन छैन नङ बिचको अम्लामा होइन? नङ किन काटेको बिचको अम्लाको? सम्झ रह्यो? कसै क्वेसन सोध्यो साला।
होइन तपाईँको ल सेम छ, हेर्नु न,
हर्लिन किन नङ छैन
होइन
के हुन्छ र बिच कमलाको नङ सानो भयो भने?
बिचमा भन त, के गर्छौ तिमीले?
होइन, सानो देख्या मैले त्यही भएर भने हो। अब के थाहा मलाई के हुन्छ,
त्यसो हर्लिनजी तपाईँ के गर्नुहुन्छ त्यो नङले, मतलब नङ काटेर?
सबैको हुन्छ नि, भाँचिन सक्छ पलाउँदा पलाउँदै।
हाम्रो त छैन त।
तपाईँले पाल्ने हो र?
छैन, मैले नपाल्ने।
हर्लिनको बिचको अम्लामा किन नङ छैन, जनता जान्न चाहन्छन् यहाँ।
अलिअलि भएको दिमाग पनि
गयो।
खान नखोज्नु न। छैन गरिदिएर मलाई किन मेरो ए लुक्नु तपाईँकोमा एउटा चिज छ।
ल के
आँखा बन्द गर्नु न छिटो, के तपाईँको मलाई हालिदिनु नि, आँखा बन्द गर्नु ल। ढोक्नु है, तपाईँ हेर्नुभयो भने म फेरि टोइलेटमा थुनिदिन्छु नि।
औँला काट्ने होला नि अब।
जहिले टोइलेटमा थुनिदिन्छु भन्छ यो चाहिँ।
औँला काट्दिनँ के, तपाईँ सरप्राइज है, तपाईँ केही पनि हेर्नु न, तपाईँ केही पनि फिल नगर्नु है।
अनि
ला नेल पलिस लगाइदिए डक्टरलाई, अब भयो त, अब
रोक्नु न,
चिसो चिसो लागिरहेछ त हातमा, के हो त्यो?
फिल नगर्नु भनेको होइन,
फिल नगर्नु। त्यत्रो नेल पलिस लगाएपछि आफै फिल भइहाल्छ नि।
केही पनि फिल नगर्नु है, नगर्नु त, सरप्राइज हो कि कस्तो तपाईँ पनि छ्या,
चिसो चिसो लागिरहेछ त।
रिसाउँछ होला हौ यो डक्टर त, अनुहार हेर्दै बुढी कुट्ने जस्तो देख्छ
नगर्नु त्यस्तो।
हे
यसलाई।
ए
हाँस्यो हाँस्यो केही गरेन।
किन नसकेसम्म किन हेरेको अगाडि नै?
ओह
ल लु रोक्नु न एकछिन ल।
ल गर्न त केही गरेन भने त क्यामेरा अन छ त्यही भएर केही नगरे होला।
अब कहाँ पस्नु यो होइन, यहीँ पस्नु पर्ला, यहाँ नपस्नु।
होइन रिसाइसक्यो त्यो
तपाईँदेखि कसैले भन्यो भने हरे सुन न, कसैले कसै कहाँ रातो कहाँबाट आयो भन्नु, तपाईँ केटाहरूले जिस्कायो भने
भयो अँ
ए लगाइदियो मुखमा
केटाले
बदला ठिक्क पाऱ्यो,
नगर्नु के, जहिले आइडिया सिकाइने।
ए मलाई चाहिँ गर्ने अनि म चाहिँ नगर्ने है, यो मतलब कहाँको अन्याय हो?
मैले मात्रै गर्ने हो कि तपाईँले गरेर?
ए अब त भइसक्यो अब। तर यसरी नेल पालिस लगाएर
मुखमै दल्थ्यो तर राम्रो देख्यो
ए
मलाई होइन।
हर्लीलाई त झन् क्युट देख्यो।
यो रातो कसै केटाहरूले जिस्कायो
हेर्नु न ल नेल पलिस दल्दा झन् क्युट देखेको है, कस्तो लभ लभ सेपमा बसिरहेको क्या, नङको त्यो डाम पनि झन् क्युट देख्दिरह भने।
भने डक्टर साहब भन्यो भने केही होइन, डरले हर्लिङसँग भेटिरहेको भन्नु ल।
अनि के हुन्छ त्यस्तो भन्यो भने? ल ल भनिदिन्छु भनिदिन्छु भनिदिन्छु। हर्लिङसँग भेटेको, उसले मेरो नङमा नेल पलिस लगाइरहेको थियो नि, त्यसपछि मैले उसले मेरो गालामा पुछ्थ्यो नि, मैले उसको अनि हो
त्यस्तो नभन्नु के, मलाई फेरि अरू केटाहरूले हेर्छ नि त, अनि हर्लीले यो बसाइदिएको भन्यो भने अरू केटाहरूले मलाई हेर्दैन नि त।
हो त्यस्तो कुरा हो। ल त्यसो भए म गरिदिइहाल्छु, त्यस्तो भनिदिइहाल्छु।
ल भन्नु ल। त यो मलाई लाउनु जरुरत थियो? यत्रो मेकअप मेहनत गरेर गरेको मैले
यहाँनिर के लागेको छ? यहाँनिर
फेरि लगाइदिन।
छैन अनि यहाँनिर के, यहाँनिर साँच्ची के है, यहाँ साँच्ची के लागेको छ कि?
कति रेडी भएर आएको छु म यहाँ। लु म त साँच्चै भनेको त कस्तो हो र हरिस उठ्ने बोल्दिनँ
लगाइदियो फेरि यो हर्लीले तर डक्टरलाई
स्टार्टिङ कसले
भन्नु।
कुटिदिन्छ यार, डक्टरलाई पनि कुटिसकेको छ, 2-3 लट हालिसकेको छ यसले।
गर्यो त?
अनि के लास्टमा मलाई नै हालिदिनुपर्छ त?
बराबर हुनु परेन हिसाब किताब, होइन?
छोराछोरी बराबर हो।
ए तपाईँलाई गर्लफ्रेन्डसँग पनि, ए तपाईँलाई मसँग पनि हिसाब किताब चाहिएको?
होइन होइन
गर्लफ्रेन्डसँग अरे हेर न बिचरा आफूले आफूलाई डक्टरको गर्लफ्रेन्ड सोध्छ हर्लिनले। हर्लिनमा के कमी छ यार, फिगर भने फिगर, क्युटनेस भने क्युटनेस, हरेक चिज छ यार। त्यही पनि यो डक्टरलाई किन फिलिङ्स आउन छोड्यो अचानक? अब हर्लिनसँग पनि फिलिङ्स नआउने केटालाई कोसँग आउला त प्रभु?
अनि के त मेरो तपाईँसँग झगडा गर्दा गर्दा मेरो घाँटी नै सुकिसक्यो, मलाई औषधि लिएर आउनु।
तर यो कस्तो यो पानी खानु। ल ल औषधि म छ ब्यागमा औषधि। तर यो नेल पलिस लाएर तपाईँले कस्तो मेरो हातै बिगारिदिनु भयो है।
तपाईँको बिग्रेको हात बिगारिदिन्छु अझै।
तर छोरा मान्छेले नेल पलिस लाउनु हुँदैन नि, मान्छेले नेगेटिभ सोच्छ
के हुन्छ
आया कपाल अड्केछ।
क्या। हो, नेल पलिसमै अड्क्यो कपाल। ओफ, यस्तो क्युट मान्छे, ओफ।
आज त सिक भयो, डक्टर छुँदैछ जो हर्लिनलाई, कहिले छोएको थिएन, आज जे भए पनि छुँदै त छ नि।
झन् क्युट फेसमा रातो रातो कलर एकदम सुहाइरहेछ।
तपाईँलाई पनि सुहाउँछ नि त फेरि आएपछि तपाईँले पनि सुहाएको छ कि पुगेको छैन कि अलिक अलिक हाल्नुपर्छ।
सुहाउँदैन सुहाउँदैन, नाइ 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 नाइ, पुग्यो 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 के धेरै यत्रो लगाइसक्नु भयो, अब कति लाउनु।
बिचरा गाला पनि लगाइदिएको छ डक्टरको।
अनि के छ त?
हाँस्नु पनि मिलिरहेको छैन।
तपाईँको लिपस्टिक र यो नेल पलिसको कलर सेमै रहेछ है।
अँ तपाईँलाई पनि मिल्छ कि भनेर लगाइदिएको कि।
होइन होइन, मलाई पर्दैन, धेरै लगाइसक्नुभयो, यी यत्रो लाउनु भयो है।
किन बिरामी भएको जस्तो बोलायो
मलाई केटी
तर कस्तो
डक्टर आज सानो स्वरमा? किन यो साँच्चीकै बिरामी भइरहन्छ कि क्या हो?
राम्रो देखेँ कि, राम्रो देखेछ, टेन्सन नगर्नु।
मान्छे बनाइदिनु भयो कि क्या मलाई यो लाएर नेल पलिस।
यो पोलिस केटी मान्छे बन्छ?
अनि केटी मान्छेले लाउनु नि त्यो छैन, तर कसरी एक्सचेन्ज हुने?
तपाईँलाई केटी मान्छे बन्नु मन छ? त्यसो तपाईँ र म एक्सचेन्ज हौँ न त। तपाईँ र म थाइल्यान्ड जाऊँ।
थाइल्यान्ड गएर के गर्ने?
थाइल्यान्ड।
तपाईँले मेरो यो स्किनहरू तपाईँ लानु, तपाईँको स्किन म लिन्छु।
अनि स्किन लिएर के हुन्छ? स्किन लिएर नि केही फरक पर्दैन।
तपाईँ केटा बन्नु, म केटी बन्छु।
ए जेन्डर चाहिँ चेन्ज गर्ने?
ए
अँ
तपाईँ केटा बन्नु म केटी बन्छु, अलरेडी केटा र केटी नै हौ त तिमीहरू, उल्टो भनी बोल्दा बोल्दै।
ओके, मलाई बन्नु मन छैन केटी, म केटा नै एकदम पर्फेक्ट छु।
अहिले भर्खर केटी बनाइदिनु मन छ भनेको होइन?
होइन, तपाईँलाई मन छ कि भनेर मैले सोधे हो। यस्तो नेल पलिसहरू लाउनु भयो नि त, अनि के भयो?
अरे कस्तो कक्रक्क भयो जस्तो भइरहेछ,
अलिअलि पोलिरह होला।
हाँस्नु मिलिरहेको छैन अब।
हो,
तर क्युट हरकत गर्छ है यो हर्लिन, मलाई मनपर्छ यसको क्युट हरकतहरू, त्यो चुलबुल चुलबुल गर्ने बानीहरू।
के हो के भयो? तर खतरा मतलब खतरा हो।
म खान पनि हुन्छ, म टाइम पास गर्नु मात्रै आएको।
म टाइम पास गर्न आऊ भनेर।
भनेपछि मलाई टाइम पास गर्न ल्याउनु भयो यहाँ तानेर।
के हो तपाईँ त मेरो पछि पछि लागिराख्नु भएको छ त, म जता गएँ त्यतै त्यतै हजुर।
यो बोका फेरि आजकल ओछ्यान ओछ्यान जान थालेको छ। यो ज्योति जहाँ छ त्यहाँ जहाँ गएको त ठिकै हो, यो ओछ्यान ओछ्यान जाने अनि छिर्ने बानी चाहिँ के हो? आज फेरि छिर्छ कि क्या हो?
किचनमा जाँदा किचनमा, बेडमा आउँदा बेडमा।
गरिहाल्यो नि।
तपाईँ यहाँ बेडमा त कतिचोटि आइसक्नु भयो।
अब माया गर्ने मान्छेको पछि पछि नलागेर कसको पछि लाग्ने त?
अरे
त्यही त,
अलि त जाउँ न।
मलाई टोइलेट लाग्यो, म टोइलेट जान्छु, वासरुम जान्छु।
ल ल
अहिले किचनमै पछि लागेको थियो, अहिले यहाँ रुममै आयो,
चप्पल
लागेकै हो।
मेरो पछि पछि नआउने, फेरि म जान्छु वासरुम गएर आउँछु।
वासरुम पनि पछि पछि लाग्यो त नि।
म वासरुम गएर आउँछु, तपाईँ बस्नु न त्यहाँ बेडमा।
अब माया गर्ने मान्छेले वासरुम कसरी गर्ने रहेछ त्यो पनि हेर्नु पऱ्यो नि।
ल सु गरेको हेर्छु भन्छ त यो त।
ल ल म हेर्छु ल।
कस्तो खाटसम्म त ठिकै थियो यार, झन्डै टोइलेटभित्र पनि छिर्यो यार यसले त।
ल म जान्छु।
ज्योतिले आउनु आउनु भने भए त छिर्ने। आम्मामा, चान्स पायो कि नेपालीले गर्छ भन्थे, केपी ओलीले हो रहेछ। ल हेर्नु त अबि, ल टोइलेटभित्र ढोका खोलेर जान खोज्यो यिनीलाई, पागल छाला, बोकाको हद पार भएन।
ए होइन होइन, म झुकेर गएको।
त्यहाँ सु गर्दा गर्दै तुर्र यसले खोलिदियो भने त सबै देख्छ त यसले। ए भगवान्, ल हेर्नु त,
भएन भने
आउँछ, तपाईँ आउनुहुन्छ मलाई थाहा छ।
ओ my गड,
मलाई चुकुला तपाईँ टक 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 गर्नुहुन्छ मलाई थाहा छ।
खाटदेखि टोइलेटसम्म अब
अब ज्योतिले मलाई अब यस्तो के मोहनी लगायो कि तिमीले मलाई यार, तिम्रो त
तपाईँ त आउनुहुन्छ मेरो पछि।
छोड्नै मन लाग्दैन। तर हो हिजो खाट छिरेदेखि त यसले स्वेच्छालाई बिर्स्यो, स्वेच्छाको अघि पछि जान छोडिदियो, ट्रु लभ पऱ्यो जस्तो छ। अब चाहिँ बोका सुध्रियो जस्तो छ है। जे भए नि
मलाई तिम्रो शीतल बन्न मन लागिरहेछ कि।
शीतल? कस्तो शीतल?
तिमीलाई शीतल पार्न,
मलाई तिम्रो शीतल बन्न मन लागिरहेछ कि।
शीतल?
तिमीलाई शीतल के भन्यो जाँठाले?
कस्तो शीतल?
अब हुन्छ नि तिम्रै वरिपरि बसेर अब शीतल त छाया, तिम्रो छाया हो, तिम्रो छायामा बसिराख्न मन छ कि मलाई।
छाया भन्नु न, छाया।
त्यसरी जहाँ जहाँ जान्छु त्यतै आउँछु आज म।
बोकाले बिताउँछ कि क्या यार ज्योतिलाई।
धेरै भयो मैले कसैलाई माया नदेखाएको। अब
ए मेरो यहाँ बेलुन रहेछ।
यो बेलुनसँग खेल्दैन, अब तिमी पाएपछि तिमीसँग खेल्ने नि कहाँ
के खेल्ने
बेलुनसँग कहाँ खेल्ने त?
आउ न, खेल्ने कुरा धेरै छ नि हामीसँग, यस्तो मायाको कुराहरू छ यहाँ।
तपाईँ त जहिले त्यही गर्नुहुन्छ खालि।
अब यस्तो हेर, म भने रोमान्टिक मान्छे हो नि त।
एक्स्ट्रा एक्स्ट्रा हुनु न, एक्स्ट्रा।
अब एक्स्ट्रा कस्तो चाहियो तिमीलाई भन न, अब तिमीलाई कस्तो खाले, अब के गरौँ म भन न तिम्रो लागि।
एनिथिङ।
एनिथिङ?
एनिथिङ, तर अरूभन्दा अलिकति एक्स्ट्रा होस्, अरूभन्दा बेग्लै होस्।
बेग्लै होस्,
अलिकति राम्रो, अलिकति क्युट, अलिकति हट, अलिकति रोमान्टिक, सबै कुरा मिक्स मिक्स भएको।
त्यो रोमान्टिक भए जस्तो लागेन म।
अँ, तपाईँ रोमान्टिक त हुनुहुन्छ, तर कस्तो कस्तो
कस्तो कस्तो भन्नाले?
तर एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, मलाई तपाईँ साँच्चीकै होइन, बच्चा बच्चा मलाई भाइ भाइ जस्तो फिल आइरहेको छ।
भन न, भन न, भन। बच्चा बच्चा पनि अब यस्तो हो नि त।
भाइ फिल आयो रे यत्रो दिन हक चुम्मा खाटै छिरिसकेपछि भाइ जस्तो फिलिङ्स आयो रे। ए आमा, डक्टरलाई ज्योतिमाथि फिलिङ्स चाहिँ आएन, ज्योतिलाई यो नयाँ केटामाथि भाइवाला फिलिङ्स आयो अरे। अब सिद्धिएन त, अब कसरी अगाडि बढ्छ यिनीहरूको रिलेसन? केटीले त मङ्गलसूत्र होइन राखी लाउले जस्तो कुरा गरी म्यासला गयो त जिन्दगी युवराजेको त।
बेबी भन्न मन लाग्यो भन न तिमीलाई, बेबी सिधा सिधा कुरा। म अबदेखि बेबी बेबी भन ल, म तिमीलाई बेबी बेबी भन्छु।
नै नै नै
नै ठिकै छ, मम्मी मम्मी भन्छु नि त।
ए, म मम्मी जस्तो देखिन्छु?
म बच्चा जस्तो देखिन्छ भने तिमीले कि मम्मी भन्नु पऱ्यो नि त।
कस्तो क्युट टाइपको बच्चा, कस्तो माया गरिराखौँ जस्तो।
मलाई पनि कस्तो क्युट मम्मी मम्मी जस्तो, तर अहिले त्यो भनेको नि त।
त्यो फिगर पस्छु भन्दै फेरि
बेलुन खेल के,
ब्ल्याङ्केट यहाँ हेर्नु, तर्न कस्तो उयो भइसक्यो, आमै हेर्नु फोहोर भइसक्यो। हाम्रो यो बेड मिलाउनु न।
अब हामीले फोहोर फोहोर पाऱ्यो भन्ने होला सबले, अब के भन्ने?
अँ, मिलाउनु।
ओके गाइस, सो आजको लागि चाहिँ यति नै भयो है। अब योभन्दा अगाडि त हामीले पार्ट 2 पनि बनाउनु पर्ने हुन्छ नि त। सो पार्ट 2मा यहाँबाट कन्टिन्यू गरौँला, चिन्ता नगर्नुहोस्। यहाँनिर यो श्रुतिले ह्यान्सीलाई च्यापेर ल्याउँदैछ, यहाँ के भोइस गर्न लगाउँछ जस्तो लागिरहेछ, त्यही त गर्न लगाउँछ होला नि। जे होस्, जे गर्न लाए पनि हामी भोलि हेरौँला के के गर्न लाउँछ भनेर चाहिँ। आजको एपिसोड ठिकै थियो है। अब त्यो नराम्रो त के थियो र, नराम्रो त केही पनि थिएन। केटीहरूको हामीले चाहिँ फिगरहरू हेरेर चाहिँ एक एक मिनटको मौन धारणहरू गऱ्यौँ। त्यो मौन धारणहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने मुनितिर कमेन्ट हान्नु होला भन्दै। अनि हर्लिन र डक्टरको जोडी पनि राम्रो त राम्रै छ। अब डक्टरले चाहिँ हर्लिन पनि रुनीवाला चाहिँ छे अब फेरि डक्टरको लागि, त्यो चाहिँ ग्यारेन्टी नै हो, किनकि अब कम्प्याटिबल राउन्ड आइसक्यो भन्दै आजको लागि चाहिँ हजुरबाट बिदा माग्न चाहन्छु। पार्ट 2मा भेटौँला। Love you all, see you in my next videos.
Mr. Nepali Boy.